धेरै समय भएको छैन हैन। मेरो दिमागलाई चाहिँ हल्लाउने पहिलो व्यक्ति यदि कोही हो भने ओशो।
ओशो सिर्फ व्यक्ति नहीं है, वो विचार है।
उहाँ 58 वर्ष मात्रै जीवित रहनुभयो। त्यतिखेरसम्म उहाँले 1 लाखभन्दा केही किताब बढी पढ्नुभयो होइन।
I have great respect for Osho.
Humour जो मेरे पढ़ाई में आया वो आचार्य रजनीश की देन है, ओशो।
यी कैयौँ जीव जन्तुहरू छन्, यिनीहरूको पनि पुनर्जन्म हुन्छ, तिनीहरूको आत्मा हुन्छ कि हुँदैन?
अब एउटा अटोमेटिक सिस्टम छ, जसरी यहाँ यो त क्यामेरा लागेको छैन, एउटा यस्तो क्यामेरा छ युनिभर्समा बिना क्यामेरा क्याप्चर गर्छ फोटो। त्यो जो हामीभित्र सूक्ष्म शरीर सटल बडी छ त्यसलाई निकालेर हामी घुम्न जान सक्छौँ।
र अब यो त महाकुम्भ होइन, यो त लुतो कुम्भ हो। यस्तो कन्सेप्ट चलिरहेछ।
यो सामान्य मान्छेले सक्दैन, धेरै उच्च स्तरको साधकले उसलाई चाहिने भौतिक पदार्थ खाने जरुरत पर्दैन, त्यो ऊर्जा लिन सक्छ, चाहेले खान पनि सक्छ। त्यो धेरै कम मान्छेले गर्न सक्छन्, सामान्य योगीहरूले, सामान्य साधकले गर्न सक्दैनन्।
हेलो साथीहरू, आजको एक नयाँ पोडकास्टमा तपाईहरुलाई फेरि पनि स्वागत छ। पहिलो पोडकास्टको लिङ्क हामीहरूले डिस्क्रिप्सनमा राखिसकेका छौँ। यदि तपाईहरुले पहिलो पोडकास्ट हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट क्लिक गरेर हेर्नुहोला।
आजको यो पोडकास्टलाई मूर्त रूप दिनको लागि यतिखेर मसँग हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालयबाट प्राध्यापक आदरणीय कामदेव चटौत सर। उहाँसँग आजको यो पोडकास्टमा कुराकानी गर्नेछौँ।
आजको यो भिडियोमा विभिन्न कुराहरू सिक्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिले त आध्यात्मको इर्दगिर्द रहेर कुरा गर्नेछौँ भने इनडेप्थमा कुरा गर्नेछौँ ओशोको बारेमा। र ढिला नगरी आउनुहोस्, आजको यो दमदार, रोमाञ्चक र नलेजेबल पोडकास्ट सुरु गरौँ। सर, सबभन्दा पहिले त हाम्रो पोडकास्टमा तपाईँलाई धेरै धेरै स्वागत छ।
एकदम ठिक छ, धन्यवाद।
धेरै समय भएको छैन हैन। मेरो दिमागलाई चाहिँ हल्लाउने पहिलो व्यक्ति यदि कोही हो भने ओशो। उनको भिडियो मलाई साह्रै मनपर्छ सर, हैन। त ओशोको बारेमा हामी आज कुरा गर्नेछौँ, सरबाट केही कुरा सिक्ने कोसिस गर्नेछौँ, ध्यानको बारेमा, आध्यात्मको बारेमा, ओशोको बारेमा। ओशोलाई कसैले प्रोफेसर भन्नुहुन्छ, कसैले भगवानको दर्जा दिनुहुन्छ उहाँलाई, कसैले योगीको रूपमा हेर्नुहुन्छ। त अहिलेसम्मको ज्ञानको आधारमा, अहिलेसम्म तपाईँले पढेको आधारमा चाहिँ हैन, तपाईँको अनुसार ओशोलाई चाहिँ कुन दृष्टिकोणले पस्किनुहुन्छ, कुन दृष्टिकोणले चाहिँ उनलाई चाहिँ परिभाषित गर्नुहुन्छ, र यसका साथसाथै ओशोको जन्म र बाल्यकालको बारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस् सर।
ओशोको नाम, बचपनको नाम, स्कुल नाम चाहिँ के हो भने रजनीश चन्द्र मोहन जैन। जैन धर्मावलम्बीमा जन्मेका मान्छेहरू, सम्प्रदायका मान्छेहरू आफ्नो थर पनि सरनेम जैन लेख्छन्, तर ओशोले स्कुलको स्तरदेखि नै जैन भन्ने हटाइदिनु भयो। उहाँले कहिले पछि जैन कहिले जात थर लेख्नु भएन। अनि चन्द्रमोहन पनि हटाइदिनु भयो, पछि रजनीश मात्रै राख्नुभयो। पछि चाहिने अन्तिम समयमा उहाँले ओशो मात्रै राख्नुभयो, रजनीश पनि सब हटाएर ओशो मात्रै। ओशोको अर्थ हुन्छ सागर। जसरी गौतम बुद्ध, सिद्धार्थ गौतम हुनुहुन्छ, उहाँ चाहिने बुद्धत्व प्राप्त गरेर होइन गौतम बुद्ध भन्छौँ हामीहरू होइन। जापानिज भाषामा बुद्धलाई ओशो भन्छन् होइन। ओशोले बुद्धत्व प्राप्त, इन्लाइटमेन्ट एचिभ गरेको मान्छेलाई जनाउँछ होइन, बुद्ध पुरुष चेतनाको सागर भन्ने जनाउँछ। उहाँको नाम चाहिने रजनीश हो। उहाँ चाहिने सुरुमा आचार्य रजनीशको नामले प्रख्यात हुनुहुन्थ्यो। केही समय बिचमा भगवान रजनीश पनि उहाँलाई सम्बोधन गरिन्थ्यो। पछि उहाँले भगवान हटाएर अनि आफूलाई ओशो भन्नुभयो। उहाँको जन्म चाहिँ नै 1931मा मध्य प्रदेशको गडरबारामा भएको हो। उहाँ चाहिँ भारतको मध्य प्रदेशमा। उहाँ बचपनमा 7 वर्षमा त उहाँ खेलकुदमा गर्नुहुन्थ्यो, स्कुल जानु भएन। 7 वर्षपछि मात्रै उहाँ स्कुल जानुभयो। त्यसपछि बचपनमा शरारती नटखट हुनुहुन्थ्यो। पढ्नुमा चाहिने उहाँले हाई स्कुलदेखि नै, स्कुल स्तरदेखि नै थुप्रै किताबहरू, जस्तो आम मान्छे पढ्नु, आम बच्चाहरू पढ्न त्यति रुचि राख्दैन, खेलकुदमा बढी रुचि राख्छन्। उहाँ चाहिने उनको गाउँमा भएको पुस्तकालयमा आफ्नो नाउँबाट 2-3 वटा किताब मात्रै दिने हुनाले अरू काका दाइभाइहरूको नाउँबाट समेत किताब इस्यु गराएर स्कुलमा पढ्ने बेलादेखि नै उहाँ थुप्रै किताब पढ्नुहुन्छ। पछि युनिभर्सिटीमा पढ्दाखेरि त उहाँको भिसीले उनलाई लाइब्रेरीमा लगेर यसले जति किताब माग्छ यसलाई दिइदिनु भनेको थियो होइन। त पछि 21 वर्षको उमेरमा त उहाँले बुद्धत्व प्राप्त गरिसक्नुभयो। बुद्धत्व प्राप्त गरिसकेपछि पनि उहाँले अध्ययन जारी राख्नुभयो। उहाँले सागर विश्वविद्यालयबाट दर्शनशास्त्रमा फिलोसोफीमा मास्टर डिग्री गर्नुभयो। अनि उहाँले युनिभर्सिटी टप गर्नुभयो, गोल्ड मेडल पाउनुभयो। त्यसपछि सागर विश्वविद्यालयबाट उहाँले मास्टर डिग्री गर्नुभयो। तर अनि जबलपुर विश्वविद्यालयमा उहाँले प्राध्यापकको रूपमा, प्रोफेसरको रूपमा 8-10 वर्ष पढाउनु भयो। अनि उहाँ त्यति बेला उहाँ भारतको विभिन्न ठाउँमा घुमेर प्रवचन दिनुहुन्थ्यो। अब क्लास पनि पढाउनुहुन्थ्यो, फिलोसफी दर्शनशास्त्र विषय नै पढाउनुहुन्थ्यो, फिलोसफी भन्ने विषय नै हुन्छ होइन, पढाउनुहुन्थ्यो। सँगसँगै आध्यात्मिक ध्यान र अरू वैचारिक कुराहरू उहाँ विभिन्न दर्शनका कुरा, आध्यात्मिक कुरा, ध्यान सम्बन्धी कुराहरू शिविर पनि लगाउने र विभिन्न ठाउँमा घुमेर भारतमा प्रवचन दिनुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ 8-10 वर्ष पढाएपछि जबलपुर छोडेर रिजाइन गरेर प्राध्यापक राजीनामा दिएर बम्बई जानुभयो, त्यहाँ बस्नुभयो। त्यहाँ चाहिँ त्यसपछि उहाँले नोकरी गरेर छोडेपछि प्रवचन दिने, ध्यान सिकाउने, शिविर लगाउने, विभिन्न ठाउँमा क्याम्प लगाउने, मेडिटेसन क्याम्प लगाउने। क्याम्पमा के गर्नुहुन्थ्यो भने एउटा त कुनै शास्त्रहरूमाथि, कुनै किताबहरूमाथि प्रवचन दिनुहुन्थ्यो, अर्को ध्यान सिकाउनुहुन्थ्यो होइन। अनि दिनभरि उहाँ किताब पढ्नुहुन्थ्यो। उहाँ चाहिँ नि संसारमा सबैभन्दा बढी किताब पढेको मान्छे हो। उहाँको एउटा किताब छ बुक्स I have love, त्यसको हिन्दी अनुवाद छ मेरी प्रिय पुस्तकें। यो चाहिँ इङ्ग्लिस किताबको हिन्दी अनुवाद हो, इङ्ग्लिसमा बुक्स I have loved. यो किताबमा उहाँले आफैले भन्नुभएको छ, यहाँनिर उहाँले आफै भन्नुभएको छ, मैंने कम से कम 1 लाख पुस्तकें पढ़ी होगी, शायद 1 लाख पुस्तकें पढ़ी होगी, शायद इससे अधिक, लेकिन इससे कम नहीं, क्योंकि उसके बाद मैंने गिनती करना बंद कर दिया। है, फुर्ती लगाएन उहाँ भन्दै म फुर्ती लगाएँ होइन, मैले 1 लाख आम मान्छेको लागि त्यस्तो पढ्न सम्भव हुँदैन। उहाँको पढ्ने तरिका के हो भने यसलाई भन्छ क्वान्टम स्पिड रिडिङ या फोटो रिडिङ भन्छन् होइन। उहाँ 1 मिनटमा अखबार देख्ने बित्तिकै सिधै अखबार 1 मिनटमा पुरै अखबार पढिदिनुहुन्थ्यो। फोटो रिडिङ या क्वान्टम स्पिड रिडिङ भन्छन् होइन। उहाँ त्यस्तो क्षमता कसरी आयो भने एक त उहाँले 21 वर्षमै बुद्धत्व प्राप्त गरिसक्नु भएको थियो।
यो क्वान्टम रिडिङ यसको बारेमा अलिकति बताइदिनु।
Quantum speed reading, quantum speed भनेको आम नर्मली हामी लाइन बाई लाइन पढ्नुपर्छ होइन, त्यसैले लाइन बाई लाइन पढ्नु पर्दैन, पुरै जसरी फोटोकपी मेसिनको सफ्टवेयरले पुरै एकैचोटि निकालिदिन्छ त्यसरी पुरै पेज एकैचोटि पढ्ने। त्यसरी उहाँ बिहान प्रवचन दिनुहुन्थ्यो, दिनभरि 12 घन्टा उहाँ कोठामा बसेर किताब पढ्नुहुन्थ्यो, 2 घन्टामा 3 किताब पढ्नुहुन्थ्यो, दिनमा 10-15 किताब उहाँ पढ्नुहुन्थ्यो। उहाँले हाई स्कुल पढ्ने बेलादेखि लिएर 15-16 वर्षको उमेरदेखि लिएर 45-46 वर्षको उमेरसम्म पढ्नुभयो। उहाँ 58 वर्ष मात्र जीवित रहनुभयो। त्यतिखेरसम्म उहाँले 1 लाखभन्दा केही किताब बढी पढ्नुभयो होइन। त उहाँको विशेषता के छ भने उहाँले कुनै धर्म, सम्प्रदाय, राष्ट्रियता, नागरिकता यस्ता सीमाहरू होइन, यस्ता बाउन्ड्रीलाई मान्नुहुन्न। मान्छे भनेको एउटा ऊर्जा हो, मान्छे भनेको एउटा पावर हो, मान्छे भनेको एउटा आत्मा हो, लाइफ फोर्स इनर्जी हो होइन। त्यस्तो जात सम्प्रदाय छ, यस्ता थर छ, यस्ता पदहरू छन् होइन। यसलाई चाहिने यो चाहिने खालि सामाजिक काम चलाउनलाई मात्रै हो, यो मान्छेको अस्तित्व त्यो होइन, मान्छेको अस्तित्व हो चेतना भन्ने। त्यसैले उहाँले जसरी कसैले कसैले रामायण मात्रै पढ्छन्, कसैले गीता मात्रै पढ्छन्, होइन, त्यस्तो होइन। उहाँ कम्पेरेटिभ एन्ड कम्प्रिहेन्सिभ अध्ययन गर्नुहुन्छ। विश्वभरिका धर्मशास्त्र, अध्यात्म अनि दर्शन, फिलोसोफी, इस्टर्न वेस्टर्न, पूर्वीय दर्शन, पाश्चात्य दर्शन, सुफी, जैन, बौद्ध, इस्लामिक सबै सबै खालको comparative and comprehensive and holistic. उहाँ चाहिँ कुनै एक सम्प्रदायसँग, कुनै एक हुन्छ नि, कोही मठसँग, कोही गुरुसँग, कोही चाहिँ एउटा सम्प्रदायसँग जोडिया हुन्छ, त्यस्तो हुनुहुन्न उहाँ। उहाँ चाहिँ नि एकदमै विश्वमा सर्वाधिक फ्रिडमको इन्जोयमेन्ट गर्ने, सबभन्दा बढी स्वतन्त्रताको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ। एकदमै फुल्ली फ्रिडम हुनुहुन्छ, फुल्ली फ्रिडमको इन्जोयमेन्ट गर्नुहुन्छ होइन। अब उहाँको विशेषता के छ भने उहाँले बुद्ध धर्मको पनि व्याख्या गर्नुहुन्छ, मुख्य महत्त्वपूर्ण ग्रन्थमा जैनको पनि व्याख्या गर्नुहुन्छ, जैन जापानिज बुद्धिज्मको गर्नुहुन्छ, सुफीको पनि गर्नुहुन्छ, ताओको पनि गर्नुहुन्छ, विभिन्न आत्मज्ञानी सन्तहरूका किताबहरूको पनि व्याख्या गर्नुहुन्छ। उहाँ विश्वको महानतम व्याख्याता हो। उहाँ खास गरेर उहाँ ध्यान गुरु हो। उहाँको मुख्य शिक्षा भनेको ध्यान, अरू हुन त अरू चिज पनि हो, मुख्य ध्यान हो। एउटा किताब छ विज्ञान भैरव भन्ने, विज्ञान भैरव, यसमा यो चाहिँ भगवान शिवले यसमा 112वटा ध्यान विधि दिनुभएको छ।
हजुर हजुर, विज्ञान भैरव।
यो ध्यान विधिलाई ओशोले व्याख्या गर्नुभएको छ तन्त्रसूत्र भन्ने 5 भोल्युममा होइन। अरू पनि ध्यानका किताब छन्, जस्तो यो ध्यान विज्ञान भन्ने छ, ध्यान योग भन्ने छ होइन, ध्यान विज्ञान भन्ने छ। ओशो चाहिँ ध्यान गुरु हो। ध्यान, ज्ञान, भक्ति सबै कुरा सिकाउनुहुन्छ होइन। जीवनलाई उहाँ खास गरेर विद्रोही, रिबेल त्यस्तो खालको मान्छे, पुरानो परम्परा रूढिवादी, जसले मान्छेलाई चेतना अगाडि बढ्न दिँदैन होइन, पुरानो जाति सम्प्रदाय विभिन्न अन्धविश्वास रूढिवादीमा त्यसलाई होइन त्यसमा फसाएर राख्छ, ती कुराहरूबाट उहाँ मुक्त हुनुहुन्छ होइन। अरूलाई पनि, आफ्ना शिष्यहरूलाई र अरूलाई पनि मुक्त गर्न चाहनुहुन्छ। त्यसैले उहाँ हर प्रकारका मानवता विरोधी क्रियाकलाप, कुनै परम्पराका नाउँमा होइन, कुनै चाहिने रीतिरिवाज, कुनै संस्कृति प्रथाले जसले मान्छेलाई आफ्नो चेतनाको विकास गर्न अवरुद्ध गरेको हुन्छ, त्यसलाई सबलाई ब्रेकडाउन गरेर त्यसलाई तोडेर मान्छे उहाँ चाहिँ न्यू म्यान भन्छ, नयाँ मनुष्यको उहाँ अवधारणाले दिनुभएको छ होइन। नयाँ मनुष्यको भन्छ एउटा आफ्नो फराकिलो बनाउने मानसिकता, जो हाम्रो पुरानो प्रोग्रामिङ छ त्यसलाई ब्रेकडाउन गर्ने। हाम्रो माइन्ड के हुन्छ, प्रोग्रामिङ हुन्छ, विभिन्न संस्कार, हाम्रो पारिवारिक पृष्ठभूमि, समाज होइन, धर्म सम्प्रदायले सफ्टवेयर जसरी कम्प्युटरको सफ्टवेयर हुन्छ त्यस्तै मान्छेको पनि बायोलोजीको सफ्टवेयर हुन्छ, जसरी एप भन्छ त्यस्तै सफ्टवेयर इन्स्टल भएको हुन्छन्, प्रोग्राम्ड भन्छ मान्छे, socially programmed, religiously programmed, politically programmed हुन्छ मान्छेको माइन्ड होइन। सफ्टवेयरहरू इन्स्टल भएको हुन्छन् र तिनीहरू एक्टिभेट भएको हुन्छन्। त उसले के सिकाउनुहुन्छ? शाश्वत ज्ञान लिने, जो साम्प्रदायिक ज्ञान छ जसले मानव चेतनालाई तल खसाल्छ, मान्छेको लाइको विकासलाई अवरुद्ध गर्छ, ती सबै हटाउने, छोडिदिने। त्यसलाई के गर्ने? शाश्वत ज्ञान लिने। शाश्वत ज्ञान कसबाट लिने? बुद्ध पुरुष, आत्मज्ञानी मान्छे। शास्त्रहरू थुप्रै छन् जसमा ज्ञानको कुरा छन्, जसमा ऋषिमुनिको कुरा छन्। केही कुराहरू जसरी स्मृतिहरूमा जातीयतावाद छ, महिला पुरुषको लैङ्गिक भेदभाव छ, ती कुराले मान्छेको विकास हुन दिँदैन होइन। त्यसैले जुन शास्त्रले चेतनाको विकास गर्छ त्यसलाई उहाँ सपोर्ट गर्नुहुन्छ, त्यसको व्याख्या गर्नुहुन्छ। जसले चाहिने चेतना अवरुद्ध गर्छ, मान्छेलाई अगाडि बढ्न दिँदैन, मान्छेको चेतनाको विकास हुन दिँदैन होइन, मान्छेको स्वतन्त्रता हनन गर्छ, त्यस्ता माथिमा प्रहार गर्नुहुन्छ, एकदम कडा त्यसको विरोध गर्नुहुन्छ होइन। उहाँ धेरै ठुलो विद्रोही र रिबेल र धेरै ठुलो क्रान्तिकारी, यस्तो पोलिटिकल क्रान्तिकारी होइन, पोलिटिकल सम्बन्धी आफ्नो विचार राख्नुहुन्छ, तर जसरी राजनीतिक विचारधारा हुन्छ नि एउटा विशेष हटारहरू त्यस्तो होइन कि मेन भनेको मान्छे भनेको चेतना हो। चेतना जुन गलत कुरा प्रोग्रामिङ भएको छ त्यसलाई हटाउने र रिप्रोग्राम गर्ने, शाश्वत सत्यमा चल्ने। त्यसको लागि के गर्नुपर्छ? सही ज्ञान, एकुरेट ज्ञान, गलत ज्ञान होइन, सही ज्ञान लिने, ध्यान गर्ने, साधना गर्ने।
सर, रजनीश ओशोलाई चाहिँ आध्यात्मतिर चाहिँ आकर्षण गर्ने चाहिँ कुन कुरा थियो जुन कुराले गर्दा उनी चाहिँ आध्यात्मतर्फ आकर्षित भएर एउटा भगवानको रूपमा भनौँ आध्यात्मको क्षेत्रमा चाहिँ आफ्नो ठुलो नाम जमाएर गए, कुन कुरा थियो?
जो पनि महान मान्छे हुन्छन् ती मान्छे के हुन्छ भने एक जन्मले हुँदैन। जसरी उहाँले 1 लाख किताब पढिसक्नुभयो नि, यो जन्मको कारण सामान्यमा अर्डिनरी मान्छे होइन, एक्स्ट्रा अर्डिनरी मान्छे, असाधारण, उहाँ साधारण मान्छे होइन, आम मान्छे होइन, उहाँ महामानव हो। विवेकानन्द, अर्को ब्रह्मर्षि सुभाष पत्री हुनुहुन्छ, उहाँले 50,000 किताब पढ्नु भएको छ। अरू पनि मान्छे, जो पनि मान्छे महान मान्छे छन्, एक जन्मका कारण, सीताराम शर्मा हुनुहुन्छ, एक जन्मका कारणले हुँदैन। उहाँ चाहिने ओशो पूर्व जन्ममा तिब्बतको लामा हुनुहुन्थ्यो, धेरै लामो उनको आयु थियो, उनले गर्नुपर्ने साधना पूर्व जन्ममै गरिसक्नु भएको छ तिब्बतमा होइन। त जो बुद्ध पुरुष हुन्छ नि, महान व्यक्ति हुन्छन्, जो विवेकानन्द हुनुहुन्छ, अरू पनि जो ऋषि हुनुहुन्छ, उनले पूर्व जन्ममै साधना गरिसक्नु भएको हुन्छ होइन पृष्ठभूमिमा। त उहाँले एक त पूर्वजन्मदेखि नै साधना गर्दै आउनु भएको थियो। अरू पनि नारायण दत्त श्रीमाली हुनुहुन्छ, श्रीराम शर्मा हुनुहुन्छ, रमण महर्षि हुनुहुन्छ, ब्रह्मर्षि सुभाष पत्री हुनुहुन्छ, उहाँहरूले पूर्वका 2-3 जन्मदेखि साधना गर्दै आउनु भएको छ। यो जन्ममा एक्सपोज भयो, एक जन्ममा चरमसीमा पुग्नु भएको हो। त उहाँले पूर्वजन्म साधना गर्नु, यो जन्ममा उहाँले 21 वर्षमा बुद्धत्व प्राप्त गर्नुभयो। त यो जन्ममा पनि उहाँले ध्यान गर्नुभयो, किताब पढ्नुभयो होइन। विश्वभरिका उच्च स्तरका अध्यात्म सम्बन्धी, आत्मा परमात्मासँग, चेतनासँग, मोक्ष, इन्लाइटमेन्ट, बुद्धत्व निर्माणसँग सम्बन्धित किताब पनि पढ्नुभयो, साधना पनि गर्नुभयो। पूर्वजन्ममा पनि धेरै पुरा गरिसक्नु भएको छ। पूर्वजन्ममा उहाँले बुद्ध धर्म जो गौतम बुद्ध सिकाउनुहुन्छ, विपश्यना ध्यान, अनापान सती ध्यान र चेतनाको पवित्रता, शुद्धता, चेतनाको परिष्कार त्यो गरिसक्नु भएको छ। त्यसै कारणले उहाँ असाधारण रूपमा यो जन्ममा त्यसरी 1 लाख किताब पढिसक्नुभयो अनि ध्यान गर्न सक्नुभयो अनि विश्वका सबै धर्मग्रन्थहरू बुझ्न सक्ने, व्याख्या गर्न सक्ने, अर्कालाई सम्झाउन सक्ने क्षमता हासिल गर्नुभयो।
सर, धेरै भिडियोहरूमा अनलाइनमा सर्कुलेट भइराखेको हुन्छ होइन, रजनीश ओशोलाई भगवान भन्नुको कारण चाहिँ के होला? उनले कुनै कुनै भिडियोमा स्वयं आफूलाई म भगवान हो भन्ने कुराहरू पनि गर्नुभएको छ, यसलाई चाहिँ कुन दृष्टिकोणले हेर्नुहुन्छ?
यस्तो छ। उहाँ चाहिँ नि उहाँले जैन धर्मावलम्बी हो, उहाँ त जैन त कहिले लेख्नु भएन। उहाँको नाम रजनीश चन्द्र मोहन जैन हो, जैन छाडिदिनु भयो, त्यसपछि चन्द्रमोहन छाड्नुभयो, त्यसपछि रजनी लेख्नुभयो। अनि क्याम्पसमा प्रोफेसर हुने बेला उहाँले आचार्य रजनी नाम रह्यो। बिचमा उहाँले के भन्नुभयो भने अब अर्को उपाधि के राख्ने, सम्बोधन राख्ने त उहाँका शिष्यहरूले के भन्यो भने परमहंस राख्नुहोस् या महर्षि राख्नुहोस्, के राख्नुहोस् भने उनलाई परम्परा मन पर्दैन थियो। अनि कसैले भने भगवान् राख्नुहोस् भने अनि उनले स्वीकार गरे। पछि त्यसमा धेरै विवाद भयो होइन। भगवान् अब उनलाई एलर्जी हुन्थ्यो, उनलाई सुगर थियो, अनि मान्छे कमेन्ट गर्ने भयो एलर्जी ठिक गर्न सक्दैन, कस्तो भगवान् हो। अनि तपाईँ यो सृष्टि छ नि, ब्रह्माले 84 लाख प्राणीको सृष्टि हो, तपाईँ के गर्नु, सृष्टि गरेर देखाउन सक्नुहुन्छ भन्ने भयो होइन। त्यसमा अलिक विवादास्पद पनि हो। त्यसको कारणले उनलाई दुई तिन कुराले विवादास्पद भएको छ। त्यो चाहिँ उनले आफैले गरेर विवादास्पद हो। त्यो चाहिँ त्यसपछि चाहिँ पछि त्यसलाई ड्रप गरिदिनु, भगवान् छाडिदिनु भयो। उहाँ चाहिँ भगवान्को उहाँको अर्कै व्याख्या छ। भगवान् एउटा हाम्रो के छ नि परम्परा धारणा, जसले सृष्टि गर्छ ब्रह्मा विष्णु महेश यस्तो भन्छन् होइन। उहाँको भने भगवान्को धारणा अर्कै छ, सम्बन्धी उनको व्याख्या, जसले चेतनाको चरम विकास गर्छ त्यसलाई भगवान् भनिन्छ।
ब्रह्मवेद ब्रह्मैव भवति भन्छ। जस्तै डाक्टरीको ज्ञान प्राप्त गरे डाक्टर हुन्छ, इन्जिनियरिङ ज्ञान प्राप्त गरे इन्जिनियर हुन्छ, भगवत्ताको चेतनाको ज्ञान प्राप्त गरेपछि भगवान हुन्छ भन्ने। जस्तो गौतम बुद्ध भगवान मान्नुहुन्न, भगवानको कहिले पनि चर्चा गर्नुहुन्छ, उहाँलाई पनि भगवान भन्छन्। अनि जैनहरू पनि भगवान हुँदैन, आत्मा मान्छन्, भगवान मान्दैनन्, महावीरलाई पनि भगवान भन्छन्। अनि रमण महर्षिलाई पनि उनका शिष्यहरूले भगवान भन्छन्। अनि सत्य साई बाबालाई भगवान भन्छन्, धेरै जसोलाई भगवान भन्छन्। त्यसैले त्यो भगवान चाहिने कारणले उनलाई के उहाँ विवाद पनि हुन्छ उहाँको नाममा, एउटा विवाद हुने कारण त्यो भगवान पनि हो। तर पछि लास्टमा त्यो उहाँले भगवान छोडिदिनु, खालि ओशो नाम मात्रै राख्नुभयो।
सर, मनुष्यको जीवनमा चाहिँ यो ध्यान किन जरुरी छ? यदि ध्यान गरिएन भने के हुन्छ, गरियो भने के हुन्छ? यसको मानव जीवनमा चाहिँ यो ध्यानको चाहिँ महत्त्व के छ, कति छ, यसको बारेमा पनि अलिकति चाहिँ मार्गदर्शन गरिदिनुहोस्।
ध्यान भनेको के हो पहिला बुझ्नु पर्यो। ध्यान भनेको के हो भने कसरी परिभाषित गर्नुभएको छ भने पतञ्जलीले योगस चित्तवृत्ति निरोध ध्यानम निर्वेशय मन चित्तलय ध्यानम। हाम्रो मनमा विचारहरू आधी बेरी आइरहेका हुन्छ होइन। त माइन्ड अटोमेटिक कम्प्युटर भावनाले यो पनि बायोलोजिकल कम्प्युटर हो, यसलाई हामी कन्ट्रोल गर्ने तरिका थाहा छैन, मोबाइल जस्तो कम्प्युटरको बटन छैन, कसरी रोक्ने? त्यसको लागि ध्यान एउटा प्रविधि छ। यसमा भगवान शिवले ध्यानको अधिष्ठाता भगवान शिव हुन्, उहाँको विज्ञान भैरव भन्ने छ। यसमा 112 विधि छ, यसलाई ओशोले व्याख्या गर्नुभएको छ। अनि यसलाई अरू किताबहरूमा यसो ध्यान योग भन्ने यसमा व्याख्या गर्नुभएको छ, ध्यान विज्ञान यसमा पनि व्याख्या गर्नुभएको छ। 112 यसमा छ, 115 यसमा छ। ओशोले 200-250 ध्यान विधि, एउटा त यो विज्ञान यसको व्याख्या गर्नुभयो होइन, तन्त्र सूत्र भनेर देखाउँदा यहाँ होला। अर्को चाहिने विश्वमा प्रचलित ध्यान विधिहरूलाई यो तन्त्र सूत्र, यस्ता 5 भोल्युम छन्, अरू यहाँ छन् होइन। विज्ञान भैरवको नाउँ चाहिने भित्र विज्ञान भैरव नै छ, यहाँ बाहिर चाहिने उहाँले तन्त्र सूत्र राख्नु भएको छ। यसलाई उहाँले व्याख्या गर्नु, यो सूत्रमा हुन्छ, हाम्रा संस्कृत ग्रन्थहरू सूत्रमा हुने हुनाले त्यो सूत्र पढ्दैमा सानो संक्षिप्त हुनाले ध्यान गर्न सकिँदैन, उहाँले त्यसमा प्रवचन दिएर चाहिने व्याख्या गर्नुहुन्छ। एउटा त विज्ञान 112 विधिको व्याख्या गर्नुभएको छ, त्यो बाहेक संसारभरि उहाँले एक लाख किताब पढ्नु, संसारभरि प्रचलित जति ध्यान छन् 100-150 अरू इकट्ठा गर्नु, उहाँले 200-250 ध्यान विधि दिनुभएको छ। अहिलेसम्म ध्यानका सबभन्दा बढी विधि दिने प्रयोग गराउने मान्छे चाहिँ ओशो रजनीश नै हुन् होइन। त ध्यान भनेको के हो, हाम्रो चित्त भट्किरहेको छ, दिमाग अटोमेटिक भावनाले विचार आइरहेको छ, गइरहेको छ, पुराना कुराहरू, नयाँ कुराहरू, अनि भविष्यका कुराहरू, काल्पनिक कुराहरू, खास बढी जसो पास्टमा घटिसकेका घटनाको कुराहरू अटोमेटिक हामी रोक्न सक्दैन। ध्यान भनेको के हो भने पहिला एक ठाउँमा लाउने, त्यसपछि ध्यान लय गर्ने। ध्यान भनेको एकाग्रता पनि होइन, सुरुमा एकाग्रता एक ठाउँमा गर्ने, जसरी आनापान सती ध्यान छ, गौतम बुद्धले सिकाउनु भएको पनि, भगवान् शिवले सिकाउनु भएको पनि, सास भित्र गइरहेको छ बाहिर गइरहेको छ, त्यसमा अब्जर्भ गर्ने, त्यसमा फोकस गर्ने, त्यसपछि त्यो पनि छोडिदिने हो, ड्रप गरिदिने हो, माइन्ड छोडेर बियोन्ड अमन। हामी मन होइनौँ, हामी माइन्ड होइनौँ, हामी भनेको के हौँ, आत्मा हौँ। अत आत्मालाई माइन्डले डोमिनेट गरिरहेको छ होइन। त्यसले कम्प्युटरको जो मन छ त्यो कम्प्युटर जस्तै बायोलोजिकल मसिन, त्यसको त मा फस्याएको छ, त्यसको अधीनमा फस्याएको छ आत्मा। जो महान आत्मा भनेको परमात्माको अंश हो, परमात्माको जस्तै क्यारेक्टर गुण त्यसमा हुन्छ, तर उसले आफ्नो स्वरूपमा अहिले प्रकट हुनु पाएको छैन। त्यसकारण त ध्यान गरेपछि चेतना आफ्नो स्वरूपमा आउँछ। आफ्नो स्वरूप कस्तो हुन्छ? दिव्य गुण भयो, अलौकिक गुण हुन्छ चेतनामा। किनभने चेतना भनेको आत्मा भनेको परमात्माको अंश हो, परमात्माको गुण त्यसमा सबै हुन्छ त्यसमा। तर अहिले मान्छे त हिंसक हुने, क्राइम, उपद्रव, अपराध गरिरहेछन्, किनभने मनमा गलत समाजबाट विभिन्न गलत वातावरणबाट विभिन्न कुरा घुस्या हुन्छ, त्यो अनुसार परिचालित हुन्छ, आत्माले आफ्नो गुण प्रकट गर्नु पाउँदैन। अनि ध्यान गरेपछि के हुन्छ? अनावश्यक कुराहरू रोकिन्छ। ध्यान भनेको के हो? चित्तवृत्ति निरोध, जो चित्तमा अनवान्टेड कुराहरू, नचाहिने कुराहरू, गलत कुराहरू अनि आउँछन्, जो आउनुपर्ने कुरा हो त्यसलाई रोक्छ, बिस्तारै परिष्कार गर्छ, अनि चेतनालाई माथि उठाउँछ। पछि अन्त्यमा ध्यानको उद्देश्य के हो? समाधि प्राप्त, आत्मज्ञान, ब्रह्मज्ञान, कैवल्य, मोक्ष, इन्लाइटमेन्ट, बुद्धत्व प्राप्त गर्नु हो। ध्यान भनेको चित्तको जो चञ्चल हुन्छ छ, चित्तका विचारप्रति अराजक तरिकाले होइन, चित्तमा विचारहरू चलिरहेको हुन्छन्, विचार शून्य बनाउने, विचार शून्य निर्विचार बनाउने होइन मन। त्यसपछि के हुन्छ? शान्त हुन्छ मन होइन। त्यसपछि रचनात्मक कुरा आउँछ। जसै रविन्द्रनाथ ट्यागोरले गीताञ्जली लेखेर नोबेल प्राइज पाए होइन, जब उनी कविता लेख्छन् त एकदम शान्त हुन्छ, ध्यान नगरे पनि उनलाई पूर्वजन्ममा ध्यान गरेर केही होला होइन, उनी ध्यानमा गएर बस्छ। त्यस्तै आविष्कार गर्ने बेला वैज्ञानिकले ध्यान विज्ञान भएर थाहा नपाए पनि उसको चेतना स्वतः प्राकृतिक रूपमा एकदम गहन ध्यानमा जान्छ, तब मात्रै उसले वैज्ञानिक आविष्कार गर्न सक्छ। र त्यो कविले पनि त्यो उच्च स्तरको कविता सिर्जना तब मात्रै गर्छ। अब त्यसो ध्यान गरेपछि के हुन्छ? जो निरर्थक कुराहरू दिमागमा त्यत्तिकै अटोमेटिक भावना अराजक तरिकाले आइरहेको हुन्छ, त्यो बन्द हुन्छ। त्यो बन्द भएपछि के हुन्छ? त्यो आत्मा आफ्नो स्वरूपमा आउँछ। त्यसपछि रचनात्मक काम कुनै पनि वैज्ञानिक या आध्यात्मिक या साहित्यिक के पनि गर्न सक्षम हुन्छ मान्छे।
ओके, धन्यवाद। अनि सर, यो धर्म धर्म र आध्यात्ममा फरक के छ? धर्म आध्यात्म एउटै हो कि धर्म एकअर्काको, धर्म र आध्यात्म एकअर्काका परिपूरक हुन् कि? धर्म र आध्यात्मलाई अलिकति भनिदिनुहोस्, यसको बारेमा पनि जानकारी दिनुहोस्।
यस्तो छ। धर्म र मोटामोटी रूपमा त एउटै हो। उसरी विशेष रूपमा हेऱ्यो भने धर्ममा कर्मकाण्ड पनि हुन्छ। जसरी अब कोही सुतक हुन्छ त्यसलाई चोख्याउनु पर्ने हुन्छ, अथवा श्राद्ध हुन्छ, विभिन्न सदा कथालाई विभिन्न कुरा हुन्छ, कर्मकाण्ड हुन्छ यसमा होइन, त्यो एक किसिम हुन्छ। अध्यात्म भनेको आत्मासँग चेतना, आत्मा माने प्योर कन्सियसनेस। प्योर कन्सियसनेस अहिले किन छैन? जो मनमा बायोलोजिकल सफ्टवेयर जस्तै विभिन्न गलत कुरा प्रोग्रामिङ छ, समाजबाट, शिक्षाबाट, मिडियाबाट हुने नहुने कुरा छन्, त्यसको तल आत्मा दबेर बसेको छ आफ्नो स्वरूपमा। ऊ चाहिने मालिक भएर पनि गुलाब जस्तै भारत उपनिवेश थियो इङ्ल्यान्डको, त्यस्तो भएको छ। त्यसले त्यसबाट मुक्त गर्न ध्यान गर्नुपर्छ। त अध्यात्म भनेको चेतनालाई जुन मनको अधीनमा छ र गलत प्रोग्रामिङ सफ्टवेयर गलत कुरा छ त्यसबाट बाहिर निकाल्ने, स्वतन्त्र गर्ने, मुक्त गर्ने। जसरी एउटा त राजनीतिक स्वतन्त्रता हुन्छ, अरू आर्थिक स्वतन्त्रता हुन्छ। यो स्वतन्त्रता भनेको मनमा जुन जुन गलत संस्कार छ, गलत प्रोग्रामिङ छ, कहीँ जन्मदेखि अरू गलत गलत अपराध गरेको छ, पाप गरेको छ, हुने नहुने कुरा त्यो चित्तमा बसेको हुन्छ, चेतना बसेको हुन्छ। त्यसबाट साधनाद्वारा, ज्ञानद्वारा, भक्तिद्वारा, विभिन्न आध्यात्मिक साधनाद्वारा त्यसबाट चेतनालाई, आत्मालाई मुक्त गर्ने हो, त्यो अध्यात्म हो। धर्ममा विभिन्न कर्मकाण्ड पनि हुन्छन्, विभिन्न पूजापाठ यताउति ग्रामीण देवता पुज्ने, धार्मिक त्यो विभिन्न कुरा हुन्छन् होइन। अध्यात्म नै उच्च स्तरको चिज हो। अब एउटा यस्तो छ धर्म, एउटा त धर्म नै के हो कि नि यो गर्नुपर्छ, यो गर्नु हुँदैन। जसरी कपडा हुन्छ अब दोकानमा, एउटा त कपडा भयो, एउटा त्यसबाट सर्ट बन्ने भयो, प्यान्ट बन्ने, अर्को चिज बन्ने भयो। एउटा त हिन्दू धर्म, इस्लाम धर्म, ताओ धर्म, बुद्ध धर्म भयो। एउटा खास धर्म मेन भनेको जीवनमा यस्तो गर्नु हुँदैन, यस्तो गर्नु, बिहान उठ्नुपर्छ, ब्रह्म त उठ्नुपर्छ, ध्यान गर्नुपर्छ, भगवान्लाई स्मरण गर्नुपर्छ। एउटा यस्तो अर्कालाई दुःख दिनु हुँदैन, सताउनु हुँदैन, यस्तो धर्मलाई के हो, यस्तो गर्नुपर्छ। बिहान ब्रह्म त उठ्नै पर्छ, साफसफाइ गर्नै पर्छ, ध्यान गर्नुपर्छ, योगा गर्नुपर्छ, व्यायाम गर्नुपर्छ। यस्तो गर्नु हुँदैन। अर्का सम्पत्ति खानु हुँदैन, आफ्नो अधिकार नलाग्ने खानु हुँदैन, अर्काको छोरीबहिनीलाई गन्दा नजरले फोहोर नजरले नराम्रो नजरले हेर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो चाहिँ गर्नुपर्छ भने त्यो धर्म हो। अध्यात्म चाहिँ चेतनालाई अपलिफ्ट कसरी गर्ने, साधनाद्वारा, भक्तिद्वारा, योग, ध्यान, आध्यात्मिक ज्ञानद्वारा चेतनाको चरम विकास गरेर जो गाउँले विभिन्न सामाजिक, साम्प्रदायिक, राष्ट्रियता हुन्छन् यी कुराहरूबाट माथि उठाउने, सम्पूर्ण बेरियरहरूबाट, सम्पूर्ण अवरोधहरूबाट चेतना माथि उठाउने त्यो अध्यात्म हो। धर्म भनेको एउटा त यस्तो गर्ने यस्तो नगर्ने नियम भयो नियामक जीवनको। अर्को विशेष भयो हिन्दू धर्म, इस्लाम धर्म, बौद्ध धर्म, त्यस्तो हो।
सर, हाम्रो हिन्दू धर्ममा चाहिँ पुनर्जन्मलाई मान्छ होइन, आत्मालाई मान्छ। आत्माको पहिले पनि हजुरले कुरा गर्नुभयो, पुनर्जन्म, पास्ट लाइफ चाहिँ पास्ट लाइफमा चाहिँ ओशोले चाहिँ यो यो गरे चाहिँ अहिले आएर चाहिँ उनको चाहिँ 21 वर्षमै चाहिँ आत्मज्ञान भयो, पूर्वजन्मको चाहिँ कर्म अहिले चाहिँ काम लाग्यो भन्ने कन्टिन्यू रहन्छ होइन। यस्तै यस्तै चाहिँ अरू धर्महरूले आत्मालाई होइन पुनर्जन्मलाई मान्छन् कि मान्दैनन्?
बुद्धले जातक कथा भनिन्छ बुद्धमा। बुद्धले आफ्नो पाठलाई म यो थिएँ, यो थियो, यसले यस्तो गरेको थियो, मैले यस्तो गरेँ, आफै बताउनुहुन्छ। बुद्ध धर्म पनि हुन्छ, जैनमा पनि हुन्छ। मुसलमानहरू चाहिँ मान्दैनन्। हाम्रोमा हिन्दूमा त जो पनि महान मान्छे हुनुहुन्छ, विवेकानन्द हुनुहुन्छ, ओशो हुनुहुन्छ, श्रीराम शर्मा हुनुहुन्छ, नारायण दत्त श्रीमाली हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँले पूर्वका 2-3 जन, 3-4 जन 8-10 जन्मदेखि साधना गर्दै आउनु भएको थियो। उहाँ आफै भन्नुहुन्छ ब्रह्मर्षि सुभाष पत्री, योभन्दा पहिले म हजरत इनायत खान थिएँ, त्योभन्दा पहिले म अङ्ग्रेज थिएँ, त्योभन्दा पहिले गौतम बुद्धको जमानामा गौतम बुद्धको कपडा धुन्थेँ म। उहाँले भन्नु यहाँ हिन्दू धर्म सबले पास्ट लाइफ एकदमै प्रमाणित चिज मान्छन्, बुद्ध पनि मान्छन्, जैन पनि मान्छन्, इस्लाममा मात्रै अरूमा कम मान्छन्।
जस्तो पूर्वजन्म हुँदाखेरि अब नयाँ जन्ममा जन्मदाखेरि होइन आत्माद्वारा जन्मिन्छ मान्छे, मतलब के कन्सेप्ट हुन्छ सर यसमा?
फिजिकल शरीर त खतम भइहाल्छ होइन, फिजिकल बडी त यहाँ जलाइदिन्छ, यहाँ गाडिदिन्छ, जमिनमा गाड्छन् होइन। हाम्रो भित्र सूक्ष्म यो एउटै शरीर हुँदैन कि, हामीभित्र हुन्छ 7 शरीर। यो शरीर भनेको अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, आत्मिक शरीर, cosmic physical body and energy body, mental body होइन, knowledge body, soul body, cosmic body.
यी शरीरको बारेमा अलिकति।
यो 7 एकै शरीर हुँदैन, 7 शरीर। त्यसको बारेमा ओशोले पनि बताउँछ, अरू मान्छेले पनि बताएको छन्। यो बाहिरदेखि नै स्थूल शरीर हो, यो चाहिँ अन्नले र आमा बुवाको वंशाणु र अन्नले यो बन्छ। यो भित्र चाहिँ प्राण शक्ति छ, कस्मिक इनर्जी छ, त्यो चाहिँ प्राणिक शरीर छ होइन।
अर्को जो मन छ, अर्को जो भाइब्रेसन छ, जो मन बुद्धि छ, बुद्धिको नलेज छ, त्यसको जो भाइब्रेसन होइन, त्यसका तरङ्गहरू छन्, त्यसले पनि बनाएको हुन्छ होइन। अर्को जो फिलिङ हुन्छ, इमोसन हुन्छ, त्यसले पनि बनाएको हुन्छ, आनन्दमय शरीर भन्छन्। अर्को हामीभित्र आत्मा छ, त्यो पनि भित्र एक शरीर हो, आत्मिक सोल बडी आत्मिक शरीर। अर्को हुन्छ कस्मिक ऊर्जाले बनेको, जसरी गौतम बुद्ध अहिले भौतिक शरीर छैन, तर उहाँ निर्माण काया अहिले पनि उहाँ हुनुहुन्छ। जो केही मान्छे यस्ता छन् जो आत्मासँग सम्पर्क गर्न सक्छन्। एकजना मान्छे छन् वृन्दा म्याडम, उहाँ आत्मासँग कुरा गरेर भिडियो हाल्नुहुन्छ युट्युबमा, भिडियो छन् उहाँका वृन्दा म्याडम। देवराहा बाबासँग कुरा गर्नुभएको छ, ओशोसँग कुरा गर्नुभएको छ, आइन्स्टाइनसँग कुरा गर्नुभएको छ, एउटा हिरो थियो कि मैले उसँग कुरा गर्नुभएको छ। आत्मा उसँग कुरा गर्न सकिन्छ, अहिले कुरा गर्न सकिन्छ। त्यो यसको लागि ट्रेनिङ लिनुपर्छ र आत्मा त्यति धेरै हाइली ध्यान गरेको र आत्मासँग सम्पर्क गर्ने टेक्निक सिक्नुपर्छ, ट्रेनिङ लिनुपर्छ। त्यसपछि आत्मा छ भन्ने कुरा यदि ट्रेनिङ लिने भयो, उहाँ वृन्दा म्याडमले उहाँलाई फिस तिरेर सिक्न सकिन्छ।
अच्छा सर, जस्तो मान्छेहरूको चाहिँ आत्मा हुन्छ होइन, पुनर्जन्म हुन्छ, यो पृथ्वीमा कयौँ जीवहरू छन्, जनावरहरू छन् होइन, मान्छे जस्तै मतलब हिँड्ने डुल्ने खाने होइन, सास फेर्ने यस्ता छन् होइन। मान्छेको मात्रै पुनर्जन्म हुन्छ कि कयौँ जीव जन्तुहरू छन् यिनीहरूको पनि पुनर्जन्म हुन्छ, तिनीहरूको आत्मा हुन्छ कि हुँदैन?
ब्रह्माले 84 लाख प्राणी योनि भन्ने सुने होला होइन? त्यो भनेको के हो थाहा छ? हामी चेतनाको मनुष्य भनेको लास्टमा पुगे तलबाट आएर हामी पनि पहिले गौतम बुद्ध आफै बताउनुहुन्छ, म यो जन्ममा भैँसी थिएँ, यो जन्ममा यस्तो थिएँ। यो जो बोट बिरुवा छन् यी पनि प्राणी हुन्। बोट बिरुवा, त्यसपछि त्योभन्दा अलि एडभान्स किरा फट्याङ्ग्राहरू हुन्छ, त्योभन्दा अलि एडभान्स अलि ठुलो जनावर हुन्छ, त्योभन्दा बढी एडभान्स चाहिने अलि ठुलो जनावर हुन्छ, त्योभन्दा लास्टमा गाई हुन्छ। जसरी उसले डार्विनले बानरबाट भन्छ, बानरबाट बन्दैन, यो जन्ममा बन्दैन, यो जन्म बन्दैन कि अर्को जन्ममा। यो जन्म चाहिने फिजिकल बडी त खत्तम भइहाल्छ, जो भित्रको सूक्ष्म शरीर र आत्मा हुन्छ त्यो अर्को जन्ममा अर्को ठाउँमा गरमा गएर जन्म लिने हो होइन। हाम्रो हिन्दू धर्ममा के भन्छ भने सबभन्दा एडभान्स, सबभन्दा बढी परिष्कृत विकसित प्राणी भनेको गाई हो, बढीभन्दा संवेदनशील। गाई मरेपछि त्यसपछि उसले मनुष्य योनिमा जन्म लिन्छ। त यो हामी यो त्यसैले मान्छे के भन्छ, हाम्रो धर्मशास्त्रमा के भन्छन्, गलत काम, पाप, अर्कालाई दुःख दिने, गलत गर्नु नहुने काम, जुन कुरालाई शास्त्रले निषेध गरेको छ त्यो गर्यो भने त्यसले डाउनफल हुन्छ, पतन हुन्छ। त्यसैले हामी अगाडि बढ्नुपर्छ, पछाडि जानु हुँदैन, पशुवत काम गर्नु हुँदैन। त्यसैले यो आत्मा विकसित हुँदै जान्छ र मनुष्य भनेको चरम लास्ट हो। यसपछि मान्छे बुद्धत्व प्राप्त गर्छ या उच्च योनिमा जान्छ। उच्च योनि भने देवी, अरू पनि योनि हुन्छन्, देवी देवताको योनि हुन्छ होइन, या इन्लाइटेड योनि हुन्छ। त्यसैले हामीले कहिले पनि गर्न नहुने आपराधिक काम र पाप गर्नु हुँदैन, त्यसले डाउनफल हुन्छ, पछाडि जान्छ। फेरि हामी पछाडिबाट हामी पुरा लाखौँ, हाम्रो यो जन्म फर्स्ट टाइम लास्ट होइन, यो त बिचको एउटा कडी हो। हामी किरा फट्याङ्ग्रा जनावर बोट बिरुवा सब रहिसकेका छौँ। त्यसै कारणले हामी रहिसकेका छौँ, अरू प्राणीप्रति आत्मीय व्यवहार गर्नुपर्छ, गलत व्यवहार दुर्व्यवहार गर्नु हुँदैन। हामी खुद यो जन्म हाम्रो फर्स्ट जन्म होइन, हजारौँ लाखौँ जन्म भइसकेका छन्। मनुष्यमै पनि धेरैचोटि रिपिट भइसकेका हुनसक्छ, अरू जनावरमा पनि त्यसपछि मनुष्य लाइफ पनि धेरैचोटि रिपिट भइसकेका हुनसक्छ। त्यसैले अध्यात्मको महत्त्व के छ, अब यस्तो चक्कर नचलोस्, यसलाई यस्तो पुनर्जन्म नभइराखोस्, हाम्रो आत्मा मुक्त होस्, अझ उच्च लोक छ। यो पृथ्वी भने त भयो निम्न स्तरको लोक हो, यहाँ त अनेक दुःख छन्, रोग छन्, अनेक किसिमको कोरोना आएपछि त खत्तम हाहाकार पऱ्यो होइन। योभन्दा उच्च लोक छन् जहाँ रोग लाग्दैन, जहाँ कुनै प्रकारको दुःख हुँदैन, जहाँ यस्तो अर्कै खालको इन्भाइरोमेन्ट हुन्छ, जहाँ जाडो गर्मीले सताउँदैन। त्यसलाई हामीले अपलिफ्ट गर्ने, पछाडि फर्किने होइन, गलत काम गर्ने होइन, चेतनालाई अगाडि बढाउँदै अगाडि बढाउँदै अगाडि बढाउँदै एडभान्स कदम उठाउँदै जाने, अगाडि बढ्दै जाने, त्यो अध्यात्मको महत्त्व त्यही हो। पुनर्जन्म एकदम मानिन्छ तर हुन्छ एकदम
सर, जस्तो कि अब जनावरहरू चाहिँ अब किरा फट्याङ्ग्रा जीव जन्तु होइन, तिनीहरूले चाहिँ कर्म गर्दै गयो भने चाहिँ मनुष्य योनिमा आउने भयो, राम्रो राम्रो गर्दै गएपछि होइन, यही कन्सेप्ट यही हो नि।
राम्रो। राम्रो उनीहरूले त त्यस राम्रो राम्रो थाहा पाउँदैन पशुहरूले, उनीहरू साइकल अटोमेटिक साइकलमा चल्छन्। मनुष्य मात्र यस्तो छ, चोइस छ हामीसँग। हामी गलत काम गऱ्यो भने ब्याक पनि जान सक्छौँ या गलत ठाउँमा जान सक्छौँ। नर्क अब मरेपछि धेरै अप्सन हुन्छन् मान्छेको अगाडि। एक हुन्छ नर्क भन्ने सही ठाउँ छ होइन, जहाँ भयङ्कर यातना दिन्छ, यमराज दण्ड दिन्छ होइन। एउटा स्वर्ग भन्ने छ, त्यहाँ देवता, त्यहाँ चाहिने राम्रो कुनै दुःख हुँदैन। त्योभन्दा स्वर्ग पनि धेरै उच्च स्तरको होइन, त्यहाँ पुण्य सकेपछि फेरि यहाँ आउनुपर्छ। अरू उच्च स्तरका लोक छन्, जस्तै देवी लोक छ होइन, जस्तै विष्णुको लोक छ, अरू उच्च स्तरका लोक छन् जहाँ फिर्ता आउनु पर्दैन। त्यसैले जो पशुहरू छन् उनीहरूले किताब पनि पढ्न सक्दैन, ध्यान गर्न सक्दैन, साधना गर्न सक्दैन। उनीहरूको एक रेडिमेड साइकल छ जो अगाडि फरवर्ड हुँदै बढ्दै जान्छन्। मनुष्य भइसकेपछि मनुष्यको चोइस छ, अगाडि पनि बढ्न सक्छ, पछाडि पनि जान सक्छ, गलत काम पनि गर्न सक्छ, भयङ्कर क्रिमिनल हुनसक्छ, होइन, भयङ्कर ज्ञानी पनि हुन्छ। जसरी उसले 1 लाख किताब पढ्नु, कोही एक किताब पढ्दैन, कसैले भयङ्कर क्राइम गर्छ। जसरी हिटलरले 60 लाख निर्दोष यहुदी मार्यो, स्टालिनले 1 करोडभन्दा बढ्ता मान्छे मार्यो भने त्यस्ता भयङ्कर भयानक क्रिमिनल पनि छन्। कोही महान योगी छन्, महान ध्यानी छन्, महान परोपकारी छन् होइन। त्यसैले मनुष्यले पाइसकेपछि अप्सन छ, उनीहरू अगाडि अप्सन छैन। अझ भैँसीको अगाडि केही अप्सन छैन होइन, उसले खाने जीविका गर्ने हो। तर उसको एक अटोमेटिक सिस्टम छ। जसरी यहाँ हाम्रो यहाँ मान्छेले अटोमेटिक एटिएम मसिन बनाएको छन् भने भगवान् त हामीभन्दा त्यो उच्च स्तरको छैन, पुरा अटोमेटिक सिस्टम छ जो अगाडि बढ्दै जान्छ,
जस्तो मनुष्यले चाहिँ मनुष्य योनिमा जन्म लिइसकेपछि मान्छेले कुकर्म गर्यो होइन, नराम्रा काम गर्यो भने फेरि न्यून प्रकारको योनिमा त्यसले जन्म लिन्छ ब्याक।
एकदम ब्याक जान्छ। सामान्य नर्मली ब्याक जाँदैन होइन। अब एउटा अटोमेटिक सिस्टम छ, जसरी यहाँ यो त क्यामेरा लागेको छैन, एउटा यस्तो क्यामेरा छ युनिभर्समा बिना क्यामेरा क्याप्चर गर्छ फोटो। क्यामेराले कसरी देख्छ अरे, उसले फर एकैचोटि उसले होल लाइफ हेर्छ अरे, त्यसपछि नर्क पठाउने, स्वर्ग पठाउने, मनुष्य योनिमा पठाउने, या मनुष्यको पनि राम्रो घरमा पठाउने कि दुखी गरेको पठाउने, या राम्रो मान्छे बनाएर पठाउने कि अपाङ्ग बनाएर पठाउने, या पशु योनिमा पठाउने। सामान्यतया पशु नि ब्याग पठाउँदैन होइन, जसरी ब्याग गियरमा हाल फाल्दैन। जो भयङ्कर क्राइम गर्छ मनुष्यले गर्नु नहुने पशुवत क्रियाकलाप मान्छे भएर पनि अनि मान्छेलाई मार्छन् होइन, नरभक्षी जस्तै, जस बाघले त्यहाँनिर ऊ खान्छ, जनावर खान्छ, मान्छेले भएर मान्छे मार्छन्, नरसंहार गर्छन्, त्यस्तालाई त मनुष्य यो हुन लायकै छैन होइन। उसलाई ब्याग पठाउँछ या नरकमा राखेर भयङ्कर भयङ्कर त्यो पुराण गरुड पुराणमा छ भयङ्कर यातना दिन्छ। अब गलत मान्छेले त त्यो नास्तिकहरूले कम्युनिस्टले त्यो मान्दैनन् होइन, त्यो एकदम त्यो ऋषिमुनिले गलत लेख्दैन। ऋषिमुनि भनेको एकदम सत्य कुरा एक शब्द पनि झुट लेख्दैन, किनभने उनी सत्यमा त पुरा जिन्दगी सत्यमा त उनले हजारौँ वर्ष सपना पहिला त हजारौँ वर्ष गर्थे, पछि अहिले त त्यति गर्न सक्दैनन् होइन। त्यसले असत्य होइन, पुराणहरू सत्य हुन्। त मान्छे मरेपछि उनको अगाडि कैयौँ अप्सन हुन्छन्, जस्तो काम गरेको छ त्यो सब अटोमेटिक कम्प्युटरमा रेकर्ड हुन्छ। भगवान्को एउटा अर्कै खालको सफ्टवेयर छ त्यहाँ सबै त्यो अनुसार अटोमेटिकले गर्छ कि यसलाई कुन खालको लाइफ दिने, मनुष्य दिने। मनुष्य पनि धेरै, कोही मान्छे जन्मदेखि करोडपति मान्छेको घरमा जन्मिन्छ, कोही जन्मदेखि योगीहरूका उच्च स्तर आध्यात्मिक मान्छेको घर, बुद्ध पुरुषको घरमा जन्मिन्छ, कोही चाहिँ एकदम ब्याकवर्ड ठाउँमा एकदमै केही खाना लाउनु नभएको ठाउँमा जन्मिन्छ, कोही चाहिँ जन्मदै अपाङ्ग भएर अन्धा भएर जन्मिन्छ, कोही पशु योनि किरा फट्याङ्ग्रा योनिमा जान सक्छ, सिधै किरामा जान सक्छ, त्योभन्दा तल पनि जान सक्छ होइन। त मान्छेका अगाडि कैयौँ अप्सन छन्, अरू जनावर कुनै पनि प्राणीहरूले यति अप्सन छैन, मान्छे इन्फिनाइट यता अप्सन छन्। मान्छेको लाइफ भनेको एउटा अवसर, लाइफ भनेको एउटा अपर्च्युनिटी हो, लाइफ भनेको एउटा प्रोबेबिलिटी, सम्भावना। मान्छे देवता पनि बन्न सक्छ, राक्षस पनि बन्न सक्छ, साइन्टिस्ट बन्न सक्छ, डाक्टर बन्न सक्छ, योगी बन्न सक्छ, ध्यानी बन्न सक्छ, आध्यात्मिक मान्छेले बन्न सक्छ, क्रिमिनलले बन्न सक्छ। मान्छेको अगाडि यस्तो चोइस मान्छेको मात्रैको अगाडि छ, यत्रो यो मान्छेको लागि मात्रै उपलब्ध छ। मान्छे भनेको जीवन भनेको एउटा सम्भावना हो, जीवन भनेको एउटा अवसर हो। Life is opportunity, life is probability.
यी लोकहरूको बारेमा पनि अलिकति कुरा गरौँ होइन। जस्तो मैले पनि सुन्नमा आउँछ हिन्दू संस्कृतिमा, हिन्दू शास्त्रहरूमा पाताल लोकको कुरा आउँछ, पाताल लोक होइन, स्वर्गलोक, नर्कलोक, यी लोकहरू चाहिँ के काम गरे कहाँ मिल्छ कि यिनीहरूको बारेमा के कन्सेप्ट हो यो बताइदिनु अलि।
त्यो कन्सेप्ट चाहिँ ऋषिमुनिहरूले र भगवान्ले नै निर्धारण गरेको हो। त्यो चाहिँ पुराणहरूमा जसरी व्यासले 18वटा पुराण लेख्नु भएको छ, त्यसमा गरुड पुराण नर्कहरूको बारेमा छ। कसैले जसरी यहीँको राष्ट्रको कानुन छ होइन, अब त्यो संसदले कुन अपराधमा कति दण्ड दिने, कस्तो खालको दण्ड दिने त भनेर निर्धारण गर्छ होइन। त्यो संसद कहिले कस्तो, जसरी पहिला मृत्युदण्ड दिइन्थ्यो अहिले दिइँदैन होइन, कानुन पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्, कसै देशमा कति सजाय दिने कस्तो दिने। त्यस्तै अब मान्छे मरेपछि त्यसको होल लाइफ हेरेर, त्यसको पुरा होइन भिडियो हेरेर अब यसलाई कस्तो खालको अब नेक्स्ट फर्दर कहाँ पठाउने, के गर्ने। अब क्रिमिनल छ भने होइन नर्क पनि पठाउन सक्छ या अपाङ्ग बनाएर अन्ध बनाएर पठाउन सक्छ, कस्तो खालको दण्ड दिने भने भगवान्को आफ्नै एक त संसदले बनाएको कानुन हुन्छ होइन, एउटा कस्मिक ल हुन्छ, ब्रह्माण्डीय नियम भगवान्ले बनाएको। यमराज पनि आफै भगवान नै हुन्, यमराजलाई धर्मराज पनि भन्छन्, उहाँ सूर्य भगवान्को छोरा हो, उहाँ भगवान्ले नियुक्त गर्नुभएको हो। त्यसैले उहाँ यमराज चाहिने जे गल्ती गर्दाखेरि यहाँ त अख्तियारको कर्मचारीले घुस खान सक्छ होइन, त्यहाँ घुस पनि चल्दैन। त्यहाँ अर्को कुरा न्यायाधीश कानुन नबुझ्न सक्ने मूर्ख पनि हुनसक्छ, त्यस्तो पनि त्यो यमराज मूर्ख पनि हुँदैन, अत्यन्त ज्ञानी हुन्छन्, आत्मज्ञानी हुन्छन्, ब्रह्मज्ञानी हुन्छन्। अनि त्यहाँ घुस पनि चल्दैन, कुनै बेला केही पनि चल्दैन होइन। अनि तिनले अब निर्धारण गर्छन् कि यसले अब मिक्सअप हुन्छ मान्छे हो, कसैले क्राइमै मात्रै गरिरहेको हुन्छ, कसैले मिक्सअप पनि राम्रो काम गरिरहेको हुन्छ, नराम्रो काम गरिरहेको हुन्छ, कसैले राम्रो राम्रो कार्य गरिरहेको होला। अब स्वर्ग भने धेरै उच्च स्तरको होइन, जसरी इन्लाइटेड पर्सन छन्, जसरी गौतम बुद्ध स्वर्ग जानुहुन्न, उहाँ अर्कै लोकमा जानुहुन्छ। जस्तै इन्लाइटेड पर्सनको अर्कै गुरु लोक अर्कै हुन्छ। जो देवी भक्त छ उहाँको त यस्तो लोक हुन्छ, देवी पुराणमा वर्णन छ कि घरहरू चाहिँ मणिले बनाएका हुन्छन्, अर्कै खालको इन्भाइरोमेन्ट। यहाँको जस्तो रात दिन पनि हुँदैन, यहाँको जस्तो रोग लाग्ने, यहाँ हिउँदमा जाडो हुने, कुहिरो लाग्ने, गर्मीमा भयङ्कर गर्मी हुने, एसी चाहिने, त्यस्तो भने अर्कै खालको वातावरण हुन्छ। फेरि यहाँ 60-70 वर्षमा मरिहाल्छ मान्छे, यो मृत्यु लोक हो, यहाँ मर्छन् होइन, त्यसको लाइफ पनि त्यति सानो पनि हुँदैन, त्यहाँ लाखौँ वर्षको लाइफ हुन्छ होइन। अर्को यहाँको जस्तो रोगहरू लाग्ने, मान्छेलाई सुगर छ, अनेक चाहिँ बिपी छ, त्यस्तो पनि हुँदैन। अर्कै खालको इन्भाइरोमेन्ट। त मैले अनुभवले होइन कि मान्छे सूक्ष्म शरीर जानुपर्छ। एस्ट्रल ट्राभल भन्ने हुन्छ, त्यो पनि सिकाउने मान्छे छन्। एस्ट्रल ट्राभल, यो शरीर भौतिक शरीर यहीँ छोडेर एउटा लोप्स्याम राम्पा भन्ने हुनुहुन्छ, उहाँको किताब पनि मसँग छ। उहाँको you for ever भन्ने एउटा किताब छ, त्यसको हिन्दी अनुवाद पनि छ युट्युबमा। त्यसको lobsang rampa.org भन्ने वेबसाइट छ, त्यो वेबसाइटमा 19वटा किताब छन्। लोप्स्याम तिब्बती लामा हुन्, बुद्ध पुरुष हुन्। उनका 10-12वटा किताबलाई एउटा वेद प्रकाश गुप्ताले त्यसमा राख्नु भएको छ, वेबसाइटमा राख्नु भएको छ। त्यो किताबमा you for ever भन्ने किताब र त्यसको अर्को एकजना म्याडमले पनि अनुवाद गर्नुभएको छ। त्यसमा लोप्स्याम राम्पा के बताउनुहुन्छ भने एस्ट्रल ट्राभल भनेको भौतिक शरीर यहीँ रहन्छ, एउटा टेक्निक सिक्नुपर्छ, ध्यानको टेक्निक। त्यो जो हामीभित्र सूक्ष्म शरीर सटल बडी छ त्यसलाई निकालेर हामी घुम्न जान सक्छौँ। त्यसको बारेमा किताब लेखेको छ। एउटा स्वामी कृष्णानन्द भन्ने छ, लोक परलोक भन्ने किताब लेखेको छ। म यम्रो लोकमा गएर यसै यसरी गएँ अनि मान्छे कराएर दुखी थिए, मैले सोधेँ यमराजलाई के हो भने यिनी नेता हुन्छ होला बद्ध, यिनले अपराध गरेका छन्, त्यसै कारण यिनलाई दण्ड दिइरहेछ भन्ने भन्नुहुन्थ्यो होइन, लेख्नु भएको छ होइन। त्यसले मेरो त त्यस्तो म छैन, म त ज्ञानी मान्छे होइन, म त्यसरी एस्ट्रल ट्राभल गर्न सकेको छैन, म अब सिक्ने विचारमा छु। त एस्ट्रल ट्राभल गरेर नमरिकन पनि जान्न सक्छ मान्छे, अनुभव गर्न सक्छ। जो ऋषिमुनिहरू हुन्छ दिव्य दृष्टिले उनीहरू कहीँ पनि जान्छ। अर्जुनलाई नै व्यासले आफ्नो पुण्य दिएर अब युद्ध हुनेवाला छ, तिमीले इन्द्रसँग गएर बाण विद्या धनुष बाण चलाउने सिकेर आऊ भनेर एक वर्षको लागि स्वर्ग गएर अनि सिकेर आएको थिए। यहाँ जिउँदै पनि आएको थिए। अब जिउँदै पनि जान सक्छन्, सूक्ष्म शरीरले जान सक्छन्। मरेपछि स्वर्ग नर्क मरेपछि त इन्फिनिट अप्सन हुन्छन् मान्छेहरूले। अब त्यो यमराजको त्यो भगवान्को रुल, त्यो कस्मिक नियम छ, ब्रह्माण्डीय नियम छ, भगवान्को नियम छ। त्यो कुन अब काउले राम्रो नराम्रो कसो गरेको छ, अब मिक्सअप गरे होला, मिश्रित गरे होला, त्यसको कहिले कुन पुण्यको फल कहिले दिने, पापको फल कहिले दिने, कस्तो खालको के दिने भन्ने त्यसको सामान्य मान्छेले गर्न सक्दैन होइन। त्यो क्यालकुलेसन त्यो उनले गर्छन्।
सर, अब आधुनिक युगमा पनि होइन चमत्कारी बाबाहरू चाहिँ देख्न सकिन्छ कि कैयौँपल्ट अनलाइनमा पनि सर्कुलेट भइराखेका हुन्छन् यस्ता भिडियोहरू होइन। खाना नखाएर चाहिँ कति वर्षसम्म जीवित रहेका, पानी मात्रै खाएर कति वर्षसम्म जीवित रहेका, यो चाहिँ यो कन्सेप्ट के हो, कसरी हुन्छ सर? यो ह्युमन बडीलाई चाहिँ खाना चाहिँ अवश्य चाहिन्छ हामी जस्तो मान्छे, नर्मल मान्छेलाई होइन, यो चाहिँ कसरी सम्भव हुन्छ?
त अहिले एउटा युट्युबमा हेर्न सक्छ एउटा उमाशङ्कर, यो स्वर्ण योगी उमाशङ्कर, उनले बहुत वर्षदेखि खाना खाइरहेको छैन। उनी युट्युबमा चलाउन जिउँदै छैन, बङ्गाली हुन् होइन। उनको युट्युब च्यानल छ उमाशङ्कर सन योगी, सूर्य योगी उमाशङ्कर। उनले के भन्छन् भने यस्तो सिधै सूर्यमा हेऱ्यो भने आँखा खराब हुन्छ है, सिधै आँखा सूर्यमा हेर्नु हुँदैन। बिहानको कलिलो घाममा आँखाको तलको भाग रेटिनाले हेर्नु हुँदैन, तलको भागले हेर्ने अरूलाई ट्रेनिङ पनि दिनुहुन्छ। सूर्यबाट ऊर्जा निकाल्नुपर्छ, त्यसबाट उनले खाना खानुपर्छ। त्यस्तै जो जैन धर्मका जो तीर्थङ्कर थिए महावीर, उनले 12 वर्षमा साधना गरे, तपस्या गरे। कहिलेकाहीँ 10-15 दिनमा एकचोटि खान्थे। त उनी के गर्थे अरे, विभिन्न प्राकृतिक स्रोत रुख बिरुवाहरूबाट ब्रह्माण्डमा जो ऊर्जा छ, सूर्यमा जो, त्यसबाट ऊर्जा लिएर काम चलाउँथे। त्यो सामान्य मान्छेले सक्दैन। धेरै उच्च स्तरको साधकले उसलाई चाहिने भौतिक पदार्थ खाने जरुरत पर्दैन, त्यो ऊर्जा लिन सक्छ, चाहेले खान पनि सक्छ। त्यो धेरै कम मान्छेले गर्न सक्छन्, सामान्य योगीहरूले, सामान्य साधकले गर्न सक्दैनन्। प्रायः यो भौतिक शरीरलाई खाना खान अन्न चाहिन्छ नै। अब जो छातीमा जमरा चलाउने, उगाउने, यस्तो यस्तो गर्ने, त्यो खालि प्रदर्शन गर्ने, डेमो गर्ने, ती चाहिने ती त्यो मान्छे होइनन्, ती चाहिने आधिकारिक मान्छे होइनन्। तिनीहरूमा केही म्याक्सिमम त फ्रड पनि हुन्छन् होइन। यो रियल मान्छे धेरै कम हुन्छन्। भौतिक शरीरलाई खाना चाहिन्छ। उच्च स्तरको योगी धेरै साधना गरेको आफ्नो सूक्ष्म शरीरलाई अन्य प्रकृतिबाट नै ऊर्जा लिन सक्ने त्यतिसम्मको क्षमता आर्जित गरिसकेका भए उसलाई चाहिँ पर्दैन। अर्डिनरी मान्छेलाई त्यस्तो होइन। 2-4 दिनको लागि गर्छन्, त्यो चाहिँ जो कुम्भमा एक हात माथि गर्ने, कोही एक खुट्टामा उभिने, त्यो चाहिने अनावश्यक त्यो मूर्खता हो। त्यसले भगवान् चेतना माथि उठ्दैन, एक हात माथि गरे खालि अप्ठ्यारो मात्रै हुन्छ, दुःख मात्रै हुन्छ होइन, त्यो होइन। त्यस्तै त्यस्तै जो फ्रड मान्छे हुन्छ, निम्न स्तरको चेतना हुन्छन् होइन, उनी त्यो मानसिक विकृति हो, त्यसले केही फाइदा गर्दैन, चेतना माथि उठ्दैन त्यसले।
टपिकमा वापस जाउँ फेरि ओशोकोमा। ओशो, रजनीशओशो, रजनीश ओशोलाई चाहिँ एउटा विवादास्पद गुरुको रूपमा हेरिन्छ। उनको जीवनमा कन्ट्रोभर्सी चाहिँ आइरहेको थियो होइन। ती ठुल्ठुला चाहिँ विवादहरू चाहिँ, मुख्य विवादहरू चाहिँ के थिए, किन आए, ती कुराहरूको बारेमा पनि अलि प्रकाश पारिदिनुहोस्।
विवाद एउटा त उहाँले भगवान उहाँका शिष्यले भन्यो त उहाँले भन्न दिनुभयो, स्वीकार गर्नुभयो होइन। एउटा त्यो त त्यो पछि उहाँले धेरै मान्छेहरू त्यसलाई उनलाई मनलाई छोडेर पनि गयो, उनलाई रियलाइज पनि भयो के होला त्यो भगवान ठिक लागेन मलाई छोडिदिनु। एउटा त त्यो आफैले उहाँले क्रिएट गर्नुभयो। एउटा उहाँ अमेरिकामा बस्दाखेरि त्यतिखेर विश्वको सबभन्दा महँगो कार रोयल्स राइस हुन्थ्यो अरे, त्यो उहाँसँग 90 थियो अरे। अनि आध्यात्मिक मान्छेले सादा जीवन बिताउनुपर्छ, सिम्पल लाइफ बिताउनुपर्छ, लग्जरियस लाइफ धेरै विलासिता बिताउनुहुन्न। उहाँले किन किन त्यसमा विवाद गर्छन्। उहाँ आफू चाहिँ त्यसको जवाब के दिनुहुन्छ भने तुम आकाश के पास क्यों नहीं पूछते हो कि इतने तारे क्यों है, यस्तो उहाँले स्पष्टीकरण दिनुहुन्छ। सामान्यतया त्यो आध्यात्मिक मान्छेले विलासिताको जीवन मान्छेलाई राम्रो लाग्दैन होइन। उहाँ ओशोको सिद्धान्त चाहिँ के छ भने high living high thinking. Mahatma Gandhi के भन्नुहुन्थ्यो भने सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार। ओशोले के भन्छ high living high thinking. Osho के गर्नुहुन्थ्यो, विश्वको सबभन्दा राम्रो ब्रान्डको सामान प्रयोग, उहाँको घडीमा हिरा मोती लगाएको हुन्थ्यो, धेरै महँगो गाडी के अरे घडी लगाउनुहुन्थ्यो, महँगो गाडीमा चढ्नुहुन्थ्यो। एउटा त्यो। अर्को विवादको कारण एउटा किताब छ सम्भोगी समय, म अहिले मसँग अहिले कसरी लगाएको छ, त्यो किताबमा यौनलाई दमन गर्नु हुँदैन भन्ने छ। त्यो कोकशास्त्र जस्तो यौनको तरिका सिकाउने त्यस्तो चिज होइन। यौन भावना जो यो चर्चका पोपहरू, पृष्ठहरू, जो फादरहरू अविवाहित रहन्छन्, केही सन्यासीहरू रहन्छन्, त उनले चेत साधनामा पुरा लगाउँदैनन् होइन, अनि चाहिने अविवाहित रहन्छन्, तिनले पछि होमोसेक्सुअल हुन्छन्, समलिङ्गी हुन्छन् या गलत काम गर्छन्, वेश्यावृत्ति गर्छन्। त त्यस्ता मान्छेले के यौनलाई, यौन प्राकृतिक चिज हाम्रो जन्म नै यौनबाट भएको, यौनलाई दमन गर्नु हुँदैन। त्यो किताबहरू नपढ, सम्भोग से समाधि की ओर भन्ने किताबको अहिले टाइटल नै गलत भएको छ। उनले भन्नु खोजेको के हो कि जो ऊर्जा यौनतिर गइरहेछ त्यसलाई यतातिर अध्यात्मतिर, साधनातिर, ध्यानतिर लगाउने, त्यस्तो भन्नु खोजेको। त्यो टाइटल एउटा त गलत राखेको छ होइन, एउटा त्यो टाइटल हेरेर विरोध गर्छन्, त्यो भित्र किताबै नपढी गर्छन्। किताबमा त्यस्तो त्यो कोकशास्त्र जस्तो यौनसम्म त्यो भल्गर अश्लील चाहिँ होइन, एउटा त्यो। अर्को कुरा विवाद हुने कारण के हो भने नेताहरूमाथि उहाँ चाहिने कडा खालले प्रस्तुत हुनुहुन्छ। राजनीतिमा जस्तो मान्छेहरू गर्छन् होइन, राजनीतिमा गलत काम गर्छन् र नेताहरूमा कडा प्रहार गर्नुहुन्छ। त्यसै कारणले अब कडा आलोचना गरेपछि मान्छे विरोधी भइहाल्छन्। त्यसको कारणले उहाँ विवादास्पद हुन्छ। उहाँ चाहिँ जस्तो अरू छन् बाबाहरूको विवादास्पद, जो पढेलेखा पनि छैनन्, गलत काम पनि गर्छन् अनि अपराध पनि गर्छन्, त्यस्तो मान्छे उहाँ एकदमै महान मान्छे हो। किनभने साधारण मान्छे एक्लै किताब पढ्नु 10 जनासम्म पनि पढ्नु सक्दैन। साधारण मान्छेको क्षमता हुन्छ त्यो पढ्नै सक्दैन। फोटो रिडिङ या क्वान्टम स्पिड रिडिङ र पूर्वजन्मदेखि नै ध्यान गर्दै आएर पढ्नु आम मान्छेलाई सम्भव छैन। अर्को कुरा त्यति किताबको नाम ताओ ते किङको के नामै सुने हुँदैन, एउटा किताबको टाइटलै पढ्नु सक्दैनन् मान्छे। सही कुरा एउटा के कुरा देखा है, यो किताबको सहीसँग टाइटल देखिरहेको छ भिडियोमा, टाइटल पढ्नु सक्दैनन् मान्छे, सही टाइटल पढ्नु सक्दैनन्। जस्तो यो किताब छ होइन, यो किताबको उहाँले ताओ ते किङको व्याख्या गर्नुभएको छ, ताओ उपनिषद भनेर। धेरै मान्छेले ताओ ते किङ किताब देखा पनि हुँदैन र यसको बुझ्नु पनि हुँदैन, सूत्रमा लेखाएको छ, गाह्रो छ। उसको विशेषता के छ भने विश्वका महान किताबलाई र जटिल कुरा सरल तरिकाले प्रस्तुत गरिदिनुहुन्छ। त यदि उहाँ गलत मान्छे भए, फ्रड भए, त्यसो अरू जस्तो जो आसाराम बापु छ ऊ छ होइन, ऊ 3 क्लास पनि पढाएको छैन, उसले शास्त्र किताब पढ्यो, यो टाइटलै पढ्नु सक्दैन, उसले साधना पनि गरेको छैन। त्यस्तै मूर्खताको कारणले मान्छे भिड लाग्छ। त्यसको त्यो रामपाल जेलमा छ, उसको पछि पनि कति लाखौँ मान्छे लागेका छन्। सतपाल महाराज मन्त्री छ, उसको कति लाखौँ मान्छे उसको पछि लागेका छन्। मन्त्रीको पछि गुरु बनाएर लागेको छैन। त्यस्तै मूर्खता कारणले मान्छे लाग्छन् होइन। त ओशो चाहिँ त्यस्तो मान्छे होइनन्। ओशो किनकि अब 12 घन्टा उहाँ के भन्नुहुन्छ भने बिहान 1-2 घन्टा प्रवचन दिनुहुन्छ, ध्यान सिकाउनुहुन्छ, त्यसपछि उहाँ दिनभरि होल लाइफ सम्पूर्ण जीवन उहाँले किताब पढ्नुमा लगाउनु भयो। दिनभरि 12 घन्टा कोठामा बसेर किताब पढ्नुहुन्थ्यो। उहाँ गलत काम कति बेला गर्नुहुन्थ्यो, म दिनभरि त कोठामा बसेर किताब पढ्छु है, अनि यो प्रवचन दिनुको लागि 2 घन्टा बाहिर आउनुहुन्छ होइन, शिष्यहरू गएर प्रवचन दिनुहुन्छ। त उहाँ कति बेला उहाँ के गलत काम गर्नुभएको छ त? उहाँले संसारका महान किताबको व्याख्या गर्नुभएको छ, यतिका ध्यान विधि दिनुभएको छ। अहिलेसम्म कोही यस्तो मान्छे छैन। अब जसरी गीताको व्याख्या गर्ने धेरै छन्, कोही भगवद् गीताको मात्रै व्याख्या गर्छ, कोही रामायणमा मात्रै प्रवचन दिन्छ। यसरी comprehensive, comparative, holistic, Tao, Sufi, Jain, Zen, Buddha, Jain, विभिन्न सन्तहरू, गोरखनाथ, कबीर, फरीद, मीराबाई, सम्पूर्ण सन्तहरूको बारे यस्तो गर्ने अहिलेसम्म कुनै मान्छे उहाँ अद्वितीय अद्भुत मान्छे हुनुहुन्छ होइन। त यस्तो मान्छे जो सम्पूर्ण पाखण्ड, मानवता विरुद्ध अपराध, मानवमाथि शोषण गर्ने, दुःख दिने, मान्छेलाई सताउने, मान्छेलाई माथि उठ्नु नदिने, त्यस्ता क्रियाकलाप गर्ने शासक र अरू समाजका बदमासहरूका विरुद्ध उहाँ आवाज उठाउँदा सम्पूर्ण पाखण्डको विरोध गर्नुहुन्छ। उहाँ आफै पाखण्ड कसरी हुन सक्नुहुन्छ? त्यसैले उहाँका विरुद्ध जो आरोपहरू छन्, उहाँ जसरी नेताहरूमाथि, नेताले सम्पूर्ण देशको बर्बाद गर्छ, त्यस नेताहरूमाथि कडा धन्यवाद प्रहार गर्नुहुन्छ। कडा प्रहार गरे, कडा आलोचना गरेपछि उनीहरू विरोध भइहाल्छन्। त्यस्तै जो पाखण्डी बाबाहरू छन् होइन, तिनको विरोध गर्नुहुन्छ, उनीहरू यसका विरोध भइहाल्छन्। त्यसैले कसैको आलोचना गरेपछि ऊ विरोध भइहाल्छ। त्यसै कारणले पनि कैयौँ आरोपहरू उहाँलाई जो सम्भोग से समाधिको किताबका कारणले एउटा विवादास्पद बनाएको, त्यो किताब नपढिकन मान्छे विरोध गर्छन्। एउटा उहाँले आफ्नो उपाधि सम्बोधन नै भगवान राख्नु भावनाले विरोध गरे हुन्। अरू अरू पनि कारण छन्। उहाँ चाहिने कैयौँ कुराहरू वक्तव्य दिनुहुन्छ र कसैलाई केही मान्छेलाई कसैको केही जो संस्कार हुन्छ, केही कुरा हुन्छ, उसको जो विचारधारा हुन्छ उसमाथि आघात पर्छ। जसरी गान्धीको कुरा छ कि गान्धीको कुरा गान्धीमाथि पुनर्विचार भनेर उहाँ राख्नु भएको छ। गान्धी चर्खा चलाउनुपर्छ र धोती बनाउनुपर्छ, 10 दिन एक धोती काट्नुमा लाग्छ। ओशोले के भन्छ नि, अब त मसिनले एकै दिनमा गर्न सक्छ, किन त्यसलाई ओशो गान्धीको विचार, गान्धीकै महात्मा भने पनि उहाँ आत्मज्ञानी महात्मा होइनन्। उहाँले महात्मा गान्धीले ध्यान पनि गर्नुभएको, साधना पनि गर्नुभएको छैन। अब उहाँमाथि आलोचना गरेपछि गान्धीवादीहरू ओशो विरोधी भइहाल्ने भए। त्यस्तै त्यस्तै उहाँको विरोध गर्ने र उहाँलाई विवादास्पद बनायो। उहाँ गलतमा गलत मान्छे चाहिँ होइन।
विवाद हुँदै गर्दाखेरि विश्वभरिका लगभग 50-60 देश हुन्, कति हुन् मोटामोटी होइन, रजनीश ओशोलाई चाहिँ आफ्नो देशमा आउन चाहिँ बन्देज गरेको थियो कि ओशोलाई आउनै बन्देज गर्यो। अनि अमेरिकामा एउटा उनले रजनीशपुरम भन्ने सहर नै बसाइदिए भन्ने पनि छ होइन। त्यो सहर पनि मेटाइएपछि सायद अहिले पनि छ होला सायद। देशहरूले चाहिँ ओशोलाई चाहिँ एन्ट्री ब्यारियर गर्नुको कारण चाहिँ के थियो?
ओशो चाहिँ नि पुनामा आश्रम खोलेर ध्यान गराउनुहुन्थ्यो। विश्वबाट, जर्मनीबाट, इङ्ल्यान्डबाट, अमेरिकाबाट, फ्रान्सबाट उनका शिष्यहरू आउँथे। पछि के लाग्यो भने ओशोलाई, ओशोको सिद्धान्त के छ भने जोरवादी बुद्ध है, यो सिद्धान्त एउटा किताब छ भने ओशोको जोरवादी बुद्ध देखिन्छ। जोरवादी बुद्ध, जोरबा भनेको एउटा निकोस कजान जाकिसको एउटा उपन्यासको क्यारेक्टर पात्र हो। अनि बुद्ध भनेको गौतम बुद्ध। यो जोरबा के गर्छ, यो भौतिकवादी छ, यसले खाओ पियो मोज गर, भौतिक सम्पन्नतालाई महत्त्व दिन्छ र जीवनलाई सुखपूर्वक बिताउनुपर्छ भन्ने छ। तर यसलाई ध्यान थाहा छैन। गौतम बुद्ध ध्यान गर्नुहुन्छ, चेतनाको चरम विकास, कैयौँ जन्मसम्म गौतम बुद्ध ध्यान गरेर बुद्धत्व प्राप्त गर्नुभयो, चेतनाको चरम विकास, ब्रह्माण्डीय चेतना प्राप्त गर्नुभयो। तर गौतम बुद्ध सब त्याग, एक जोड कपडा लगाउनुहुन्छ, सादा खाना खानुहुन्छ र सब त्याग गरिदिनुहुन्छ। त ओशोले के निकाल्यो भने चेतनाको चरम विकासको लागि ध्यान गर्नुपर्छ, तर भौतिक सम्पन्नता हुनुपर्छ, गरिबीको लागि गरिमा मण्डित गर्नु हुँदैन, गरिबीलाई गरिमा दिनु हुँदैन। त उनले के सोच्यो भने पुनामा विश्वबाट मान्छे आइरहेको ध्यान गरिरहेको छ, अमेरिका भौतिक रूपमा सम्पन्न छ तर त्यहाँ ध्यान छैन, त्यहाँ चाहिने ध्यान राम्रो हुनसक्छ भने उहाँ अमेरिका गए। उहाँको एउटा भिसा सम्बन्धी के समस्या उ थियो, भिसा उहाँले त्यहाँ पर्मानेन्ट थाइरोमा बस्ने अनुमति पाइसक्नु भएको थिएन, उहाँको भिसाको म्याद सकिसकेको थियो। अनि उहाँ चाहिँ रजनीशपुरमा आफ्नै बनाएर त्यो भित्र आफै ध्यान गर्ने, मोजमस्ती गर्ने, मान्छे नान्छे त्यहाँ कोही दुखी छैन त्यस्तो गर्ने। त्यो देखेपछि त्यतिखेर रोनाल्ड रिगन जो हिरोबाट राष्ट्रपति भएको थियो, अब त्यसले त्यसको प्रशासनलाई समझमा आएन, यिनीहरू धेरै मस्तीमा घुमेर झुमिरहेको हुन्छन्, नाच्छन् गाउँछन् अनि डान्स गर्छन्, अनि चाहिने आफू आफै मस्ती के हो यो, के गर्न आयो ओशो के हो। अनि उसको त्यो चाहिने भिसा सम्बन्धी म्याद पनि सकिएको थियो, एउटा त्यो त मुद्दा थियो। अरू अनेक झुटा मुद्दा लगाएर उनले गिरफ्तार गरे, 12 दिनसम्म जेलमा राख्यो। त्यसपछि जमानत छोडेर अमेरिका छोडेर आए। त्यसपछि उहाँ विभिन्न देशमा जान खोज्नुभयो, करिब 21 देशमा। त ती देशलाई अमेरिकी सरकार, रोनाल्ड रिगनको सरकार, त्यो राष्ट्रपति रोनाल्ड रिगनले त्यो देशमा यो मान्छेलाई बस्न नदिनु हुँदैन, त्यहाँ बस्न दिनु हुँदैन भनेर अमेरिकन सरकारको दबाबमा बस्न नदिया भने होइन, अमेरिका दबाबमा अमेरिकाले बुझ्नु नसकेर, अब ध्यान स्यान भन्ने हुँदैन उहाँ, बाइबलमा ध्यान स्यान भन्ने छैन, जिसस चाहिने सन्त हुन्, राम्रै मान्छे हुन् भन्ने सेवा प्रेम सिकाउँछन्, तर योग ध्यान भन्ने कोही अङ्ग्रेजहरूलाई अमेरिकनहरूलाई थाहा थिएन। उनले उसलाई बुझ्नु यो गर्छ के सिकाउनु, के गर्नु गयो, हाम्रो इसाई धर्म खतम गर्न लाग्यो हो कि या कस्तो खालको मान्छे, उसलाई केही पनि थाहा भएन। राष्ट्रपति ऊ हिरोबाट फिल्म जगतमा लागेको, उसलाई ध्यान भन्ने अध्यात्म भन्ने स्पिरिचुअलिटीको उसलाई केही पनि महत्त्व थिएन। शङ्कास्पद नजरले हेऱ्यो होइन, शङ्कास्पद गतिविधि हो जस्तो लाग्यो उसलाई, त्यस्तो केही पनि हेरेन, ध्यान गरेर मस्तीमा गयो भने होइन। त्यस्तो उसले एउटा भिसा सम्बन्धी र अरू अरू अन्य झुटा आरोपलाई लगाएर अमेरिकाले त कसै देशमा एट्याक गर्न सक्छ। इराकमाथि सद्दाम हुसेनलाई केमिकल वेपन रासायनिक हतियार राखेको छ भने पछि निक्लेन होइन, कसै देशमा एट्याक गर्न सक्छ, उसँग अथाह बम हात हतियार मिसाइल छन्, जे पनि गर्न सक्छ, राष्ट्रपतिलाई पनि गिरफ्तार गर्न सक्छ भने उसको त सामान्य मान्छे, निहत्ता मान्छे हुन् होइन। त्यसैले अलिकति भिसा सम्बन्धी होला, अरू सब झुटा मुद्दा लगाएर उनलाई गिरफ्तार गरिदियो। त्यसपछि उनले अमेरिका छोडिदिए। त्यसपछि अमेरिकाको दबाबमा अरू देशहरूले बस्नु दिएनन्, अनि आफ्नै देशमा आएर आफ्नो देशको नागरिकता त बस्नै दिनु पऱ्यो भारतले त होइन, आफ्नै देशमा आएर बस्यो नि।
रजनीश ओशोको जीवनमा महाशिला भन्ने एउटा लेडी हुनुहुन्छ, राइट? माता शिला। अनि उहाँ चाहिँ एकचोटि जेल पनि जानुभयो होइन। अनि रजनीश ओशोको विपक्षमा चाहिँ अलिक गलत काम गर्नुभयो र उहाँ चाहिँ जेलमा जानुभयो। अनि रजनीश ओशोको एउटा टर्निङ पोइन्ट, दुर्गतिको एउटा जीवनको महत्त्वपूर्ण पाटो चाहिँ महाशिलालाई चाहिँ लिन्छ भन्ने चाहिँ सुन्नमा आउँछ। यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस्, को हुन् महाशिला?
त्यो महाशिला भन्ने एउटा भारतको नै गुजरातकै महिला हुन्। त्यो चाहिँ ओशोको सेक्रेटरी अमेरिका बस्दाखेरि सुरुमा के ओशोले उसलाई सेक्रेटरी बनाउनु भयो। त्यसले संसारभरिका ओशोका शिष्यहरू जो धनी शिष्यहरू थिए उनले त्यहाँ भव्य रजनीशपुरमा आश्रम बनाउनुको लागि होइन चन्दा सङ्कलन होइन त्यो डोनेसन सङ्कलन गरेर बनायो। तर पछि जो ओशोका निकट शिष्यहरू थिए अब त्यस्तो अब त्यसलाई मलाई विस्तृत रूपमा थाहा छैन, उसले किताब पनि लेखेको छ, ऊ आफू वक्तव्य पनि दिन्छ, अरू मान्छे पनि वक्तव्य दिन्छन् होइन। म विस्तृत रूपमा त मलाई जानकारी छैन। म किनभने फेरि ओशोकै फलोवर मात्रै होइन, म त अरूलाई पनि गुरु मान्छे, अरू ओशो पनि एकजना पढ्ने हो, त्यस्तो ओशो मात्रै पढ्यो त्यस्तो मान्छे पनि होइन, त्यसको बारेमा मलाई विस्तृत ज्ञान पनि छैन। तर पछि त्यो आइमाईले जहाँसम्म लाग्छ त्यो आइमाईले पछि त्यहाँदेखि धेरै एम्बिसियस भयो, धेरै महत्त्वाकाङ्क्षी भयो। त्यसले चाहिँ ओशोलाई समेत आफ्नो कन्ट्रोलमा राख्ने सब आफू सर्वेसर्वा हुन चाह्यो अनि केही कानुनी रूपमा त्यसले गलत काम पनि गर्यो। त्यसपछि ओशोले नै यसलाई गिरफ्तार गरेर यसमाथि छानबिन गर्नुपर्छ भन्ने भन्छन् होइन। मलाई त्यति डिटेल त थाहा छैन होइन। त्यसलाई पछि अमेरिका पुलिसले गिरफ्तार पनि गर्यो, जेलमा पनि राख्यो। त्यसपछि ओशोको त्यो ओशो कम्युन भन्छ तिनीहरू आश्रमलाई, त्यो पनि तहस नहस गरिदियो रजनीपुरम। ओशोलाई पनि 12 दिन जेलमा राख्यो। पछि ओशो अमेरिका छोडेरै आउनुभयो। त ओशोले खुद पछि महसुस गर्नुभयो कि अमेरिका गएर अलि ठिक भएन, अमेरिका जानु थिएन जस्तो लाग्यो उनलाई होइन। पर्मानेन्ट जो हुन्छ नि पिआर भन्ने होइन, त्यहाँ बस्ने अनुमति नपाएपछि त्यहाँ बस्नु हुँदैन थियो त्यहाँ होइन, त्यहाँ त्यस्तो अनिश्चयमा होइन। उहाँ के त्यो चाहिँ त्यहाँ जाँदाखेरि ले गल्ती भयो। अर्को त्यो आनन्द शीललाई सेक्रेटरी राख्नुमा त्यहाँनिर पनि चुक भयो। उहाँले राम्रो उसरी त उहाँ देख्ने बित्तिकै उहाँ महान मनोवैज्ञानिकको मान्छे तुरन्त चिन्नुहुन्थ्यो, कहिलेकाहीँ गल्ती भयो, त्यो चाहिँ मान्छे चिन्नुमा गल्ती भयो, उसले उनलाई धोका दियो, केही गल्ती भयो।
ओके, रजनीश ओशोका विचारहरूलाई धेरै व्यक्तिहरू चाहिँ अस्वीकार गर्ने होइन, नमान्ने, यो कारण चाहिँ के होला सर?
त्यस्तो गर्दैन, अस्वीकार त कोही गर्दैन। अब उसलाई के छ भने ओशोको एउटा ऊ छैन, यो विचार हो भन्ने छैन। जस्तो अब म बताउँछु, ओशो कुनै उनी जन्मेको त जैन धर्मावलम्बी परिवारमा हुन् होइन। उनले जैन महावीरको किताब महावीर वाणी र जिन सूत्रको पनि उहाँले व्याख्या गर्नुभएको छ। पूर्वजन्ममा बुद्धिस्ट हो होइन। धम्मपद जो त्रिपिटक गौतम बुद्धको बुद्ध धर्मको धर्मग्रन्थ हो त्रिपिटक, त्यो भित्रको महत्त्वपूर्ण भाग हो धम्मपद, त्यसलाई यस धम्म सन्तनो भनेर उहाँले व्याख्या गर्नुभएको छ। हाम्रो हिन्दूहरूको महत्त्वपूर्ण ग्रन्थ भने गीता, गीतालाई गीता दर्शन यसको 8 भोल्युममा छ, गीताको व्याख्या गर्नुभएको छ। अर्को अष्टावक्र गीता छ, यसको व्याख्या गर्नुभएको छ। अर्को 10वटा उपनिषद छन्, यस्तो उपनिषदहरूको व्याख्या गर्नुभएको छ उहाँले, यो उपनिषदहरूको व्याख्या गर्नुभएको छ। अब जो बुझ्छ उसले त विरोध गर्दैन, उहाँबाट फाइदा लिन्छ। जस्तो यो किताब संक्षिप्तमा सानो किताब छ, व्याख्या गरेपछि ठुलो हुन्छ। जस्तो यो किताब छ, यो संक्षिप्त किताब हो, सिङ सिङ मिङ, यो टाइटल पनि राम्रोसँग पढ्नु सक्दैन मान्छे, यो धेरै उच्चस्तरको किताब छ, ज्ञान छ। अब हामीले नाउँ किताबको नाउँ सुने हुँदैन, उहाँ चाहिने त्यस्तो किताबहरूको व्याख्या गर्नुहुन्छ होइन। यसमा उहाँबाट फाइदा उठाउने हो, उहाँको विरोध गरी के फाइदा, उहाँ गलत फ्रड मान्छे होइन। जस्तै रामपाल जस्तो, सतपाल जस्तो, आसाराम बाबु जस्तो फ्रड गलत मान्छे, क्रिमिनल मान्छे, त्यस्तो गलत मान्छे होइन। उहाँ बुद्ध पुरुष हो, महान मान्छे हो। र मनुष्यलाई जुन गलत रीतिरिवाज, परम्परा, गलत कानुन, गलत विचारधारा, जसरी मार्क्सवाद साथवाद जो उहाँले विरोध गर्नुहुन्छ, यहाँ किताब छ मार्क्सवाद से समाजवाद से सावधान भन्ने होला, समाजवाद सावधान, उहाँ यी समाजवाद से सावधान, जति मानवलाई दुःख दिने, मानवलाई अगाडि बढ्न नदिने, मानव चेतनाको विकास हुन नदिने, ह्रास गराउने, मानवलाई तल धकेल्ने सम्पूर्ण कुराको विरोध गर्ने मान्छे हो उहाँ। उहाँ आफै गलत कसरी हुन सक्छ? तर जो उहाँलाई बुझ्न सक्छ, जसको चेतनाले कमन सेन्स विवेकशील मान्छे छ, उसले त उहाँ पहिले अब्जर्भ गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो, उहाँ कस्तो मान्छे, उहाँ के भन्नुहुन्छ, कहाँनिर गल्ती छ त, उहाँ के गलत काम गर्नुभएको छ त, उहाँको विचारमा के गल्ती छ त जान्छ। जो त्यत्तिकै जसरी अब राजनीतिमा गर्छन्, विपक्षी दलले सत्तापक्षको विरोध गरे गरे हुन्छ, त्यत्तिकै केही मान्छेको विरोध गर्ने, आलोचना गर्ने प्रवृत्ति हुन्छ। नपढिकन ओशो किताब पढ्नु पर्यो, ओशोको पुरा जीवनी हेर्नु पर्यो, उसको जीवन बुझ्नु पर्यो कसो खालको, त्यसपछि त्यो मान्छेले गर्दैन होला। जो मान्छेलाई कि ओशोबाट फाइदा लिनु पनि छैन, जो आध्यात्मिक पनि होइन, या जो आत्मपरमात्मा पनि मान्दैन, अब त्यस्तो मान्छेले त जे पनि गर्न सक्छ।
ओशोका विचारहरू पहिले जति सान्दर्भिक थिए अहिले पनि त्यत्तिकै सान्दर्भिक छन् होइन सर? र अब आउने समयमा, अब आउने हाम्रा जेनेरेसनको लागि, नयाँ पुस्ताहरूको लागि होइन, अबको कयौँ दशक, कयौँ सय वर्ष पछाडि पनि उहाँका विचारहरू, उहाँका कुराहरू कतिको सान्दर्भिक होला जस्तो लाग्छ तपाईँलाई?
ओशो हाम्रो समकालीन भावनाले अरू ओशोले धार्मिक किताब मात्रै पढ्नुहुन्न, उहाँले त हर खालको किताब पढ्नुहुन्छ र उहाँमा विवेक चेतना उच्च, उहाँ बुद्ध पुरुष हुनुहुन्छ, बुद्धको चेतनाले सबै चिज हेर्छ, सोसाइटी, मान्छेको चेतनाको स्तर, मान्छेको मनोवैज्ञानिक, उहाँ महान मनोवैज्ञानिक, गौतम बुद्ध महावैज्ञानिक, आध्यात्मिक मान्छे भनेको मनोवैज्ञानिक हो। यो लाइफ भनेको तीन कुरा हो, बडी, माइन्ड, सोल। शरीरको बारेमा, मनको बारेमा, आत्माको बारेमा जान्नुपर्छ आध्यात्मिक मान्छेले। त उहाँ मान्छे देख्ने बित्तिकै चिन्नुहुन्छ र मान्छेको मनोविज्ञान, समकालीन मनोविज्ञान जान्नुहुन्छ। त्यसैले अहिलेको लागि धेरै फ्युचर त भन्न सकिँदैन, पछि कस्तो खालको वातावरण बन्छ, कस्तो खालको के मानव चेतना हुन्छ। अहिले वर्तमान समयको लागि ओशो सबभन्दा सान्दर्भिक, किनभने अहिले भर्खर मात्रै उहाँ 1990मा बित्नु भएको छ, शरीर छोड्नु भएको छ होइन। अरू विचारकहरू धेरै पुराना विचारहरूको अहिलेको लागि असान्दर्भिक, जसरी मनुस्मृतिमा छ, अब जो जातपात छ, अब जो दलित भन्ने जो शूद्र छ उसको छोएकै खानु हुँदैन, यस्तो गर्नु उसो, अब त्यो त अहिले त संविधान मान्नु पऱ्यो, संविधान त्यसो गर्यो जरिमा ऊ दण्डित गर्छ। त्यो मानव चेतनाले पनि कानुनले पनि मान्नु पऱ्यो, अनि शास्त्र पनि दुवै चाहिँ त्यहाँ तालमेल हुँदैन। अब कानुन धर्मशास्त्र छोडेर मनुस्मृति छोडेर संविधान मान्नुपर्ने, मौलिक अधिकार मान्नुपर्ने हुन्छ। त्यसैले समकालीन विचारक नै बढी उपयोगी हुन्छ, बढी राम्रो कुरा भन्न सक्छ। अझ मनुले कहिले हो त्यो लाखौँ वर्ष पहिले कहिले हो कुरा, त्यसको कुरा अहिलेको लागि सान्दर्भिक हुन्छ, त्यो डेट एक्सपायर भयो। जसरी पुरानो औषधि हानिकारक हुन्छ, जहरिलो काम गर्छ, त्यस्तै गलत विचारहरू जसरी दलितलाई अछुत मान्ने, महिलाभन्दा पुरुषलाई सुपिरियर मान्ने। पहिला पहिला के थियो, बिहान उठेर महिलाहरू पुरुषको खुट्टा आफ्नो लोग्ने खुट्टा धोएर पानी खान्थे, त्यस्तो अब सम्भव होइन, हुँदैन, अहिले जीवन साथी हुन्छन् होइन। त बहुत कुराहरू जो गलत कुराहरू परम्परा रीतिरिवाज जोडिया हुन्छन्, यिनले मान्छेलाई उ गरे दुःख दिया हुन्छन्, चेतनाको विकास हुन दिँदैनन् होइन, लाइफलाई राम्रोसँग बिताउन दिँदैनन्, फ्रिली स्वतन्त्रतापूर्वक सुखपूर्वक जीवन बिताउन दिँदैनन् गलत विचारहरूले, गलत परम्परा, गलत रीतिरिवाजले। यिन सबको विरोध गर्नुहुन्छ ओशो। सबै ओशो एकदम महान वैचारिक क्रान्ति, त्यस्तो बन्दुकवाला अर्को खालको क्रान्ति होइन, विचार मात्र। उहाँ त्यो बन्दुक बोक्नुहुन्न, उहाँ टायर जलाउनुहुन्न, उहाँ त्यो देश बन्द गर्नु, यातायात बन्द गर्नुहुन्न, उहाँ खालि आफ्नो शिष्य अगाडि गएर विचार व्यक्त गर्नुहुन्छ। त्यो विचार उहाँ हातले किताब पनि लेख्नुहुन्न। यो जम्मै किताब उहाँका इङ्ग्लिस र हिन्दीमा 650 किताब छ, सबै स्पोकन बुक, अडियो भिडियोलाई हेरेर सुनेर त्यो किताब बनायो होइन। त उहाँ चाहिने समकालीन अहिलेको लागि जगतको लागि उहाँको विचार सबै सान्दर्भिक छन्। केही कुरा छैन भने त्यो छोडिदियो। ओशोको भने सबै 100% साराका कुरा मान्नुपर्छ त्यस्तो छैन। जस्तो उहाँलाई भगवान मान्नु कि जरुरी छैन, म पनि मान्दैन भगवान, भगवान होइन बुद्ध पुरुष हो त्यस्तो मान्ने होइन। अब उहाँ चाहिने घडी लगाउनुहुन्छ या सबभन्दा महँगो कारमा चढ्नुहुन्छ, हामी त्यस्तो हामी जस्तो छ साइकल छ साइकलमा चढ्ने होइन। सारा सारा कुरा मान्नुपर्छ भन्ने केही छैन।
अनि सर, रजनीशओशोलाई जब आत्मज्ञान हुने क्रममा चाहिँ एकचोटि चाहिँ उहाँ रुखमा चाहिँ मेडिटेसन गर्दै हुनुहुन्थ्यो अरे होइन। रुखमा चाहिँ बसेर मेडिटेसन गर्दाखेरि उहाँ ध्यानमै डुब्नु भयो अरे के, ध्यानमै डुब्नु भयो। अनि जब उनी ध्यानबाट बिउजिए नि त्यति बेला उनको शरीर चाहिँ भुइँमा थियो अरे, आफू चाहिँ रुखमा हुनुहुन्थ्यो। यस्तो कुराहरू चाहिँ मैले सुनेको थिएँ, कि यस्तो पनि हुनसक्छ र यस्तो?
हुन्छ। यस के हुन्छ भने पृथ्वीमा गुरुत्वाकर्षण हुन्छ होइन। त्यसलाई सन्त महात्माहरू हिमालयमा गएर हाइटमा गएर तपस्या गर्ने कारण के, साधना गर्ने कारण एक त त्यहाँ पोल्युसन हुँदैन, अर्को रुखमा गएपछि के हुन्छ गुरुत्वाकर्षण अलिक कम हुन्छ होइन, पृथ्वी तत्त्व अलिक कम तान्छ, हामीमा पृथ्वी तत्त्व हुन्छ होइन। अब अर्को के छ भने यो अहिले हाम्रो जो 7 बडिजहरू छन् उन एक्टिभिटी छैन, हाम्रो खालि फिजिकल बडीमा सक्दैछ, हाम्रो आत्मिक शरीर कस्मिक बडी त फङ्सनै गरिरहेको छैन, त्यो त एकदमै इनएक्टिभ छ, त्यो काम गरिरहेको छ। हामीभित्र भए पनि त्यसले हामीभित्र कुण्डलिनी भन्ने हुन्छ, चक्र भन्ने हुन्छ, आत्मा छ, तर हामीलाई आत्माको केही पनि अनुभूति केही पनि छैन, त्यसलाई त्यत्तिकै थाहा हुँदैन। त्यो साधना गरेपछि त्यसलाई सक्रिय गर्नुपर्ने, जागरण गर्नुपर्ने, त्यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ होइन। त उनले त पूर्वजन्मदेखि साधना गर्थे, रुखमा गएर साधना गर्थे, साधना गरेपछि के गर्यो, रुख त शरीर तल ढल्यो होइन। शरीर ढलेपछि एउटा के हुन्छ भन्छन् भने एउटा कर्ड भन्छन्, एउटा चाहिने धागो जस्तै सूत्र जस्तै फिजिकल बडी र आत्मासँग जोडिया हुन्छ, त्यसले जीवित राख्छ। उहाँ लड्नुभयो, तर पछि कुनै महिला दुध बेच्ने महिला आउनुभयो, उहाँले समात्नु, त्यसपछि उहाँ बडीमा आइहाल्नुभयो ब्याक होइन। कति मान्छे तपस्या गर्छन् अनि यसरी अनि सूक्ष्म शरीर अन्त जान्छ, फिजिकल बडी यस्तै राख्छन् होइन। सूक्ष्म शरीर जो भित्र सटल बडी छ त्यसलाई लगेर ब्रह्माण्डमा काहीँ पनि भ्रमण गर्न जान्छन्, त्यस्तो गर्छन् योगीहरू, उच्च स्तरका साधकहरू। त्यो सामान्य अर्डिनरी मान्छेको काम हुँदैन, उच्च स्तरको साधकले मात्रै, ज्ञानी मान्छेले।
ए
यो चक्रहरू भन्नुभयो सर होइन, के के चक्र एक्टिभ के के भन्नुभयो, यी चक्रहरूको बारेमा अलिकति बताइदिनुहोस् न सर। चक्रहरू के हुन्? चक्र
त्यो फिजिकल बडी होइन, यहाँ त्यो डक्टरले, मेडिकल डक्टरले पनि त्यो जान्दैन होइन। इनर्जी सेन्टर छ, इनर्जी सेन्टर औषधि त बडी चक्र 108 भन्छ, ठुला चक्रहरू, मूलाधार चक्र यो तल जनेन्द्रियको पछाडि हुन्छ, त्यसपछि अलि माथि यहाँ के हुन्छ स्वाधिष्ठान चक्र भन्ने हुन्छ, यहाँ नाभिमा मणिपुर चक्र भन्ने हुन्छ, यहाँ छातीमा अनाहत चक्र भन्छ, घाँटीमा विशुद्धि चक्र भन्ने हुन्छ, यहाँ चाहिने भ्रूमध्यमा आज्ञा चक्र भन्ने हुन्छ, यहाँ चाहिने सहस्रार चक्र भन्ने। त्यो इनर्जी सेन्टर हो, त्यो डक्टरले त्यसलाई थाहा पाउँछ। त्यो ऊर्जाले बनेको, तरङ्गले बनेको ऊर्जा, इनर्जीले बनेको सेन्टर हो। त्यो अहिले इनएक्टिभ छन्। अर्को कुण्डली भने त्यो इनएक्टिभ छ। योग ध्यान साधना, साधना भन्ने मान्छेलाई थाहा छैन होइन। साधना गरेपछि र त्यसको विपरीत, अध्यात्म विपरीत माछा मासु खाने, गलत काम गर्ने होइन, यौन दुराचार के पनि पापाचरण गर्नु भएन। अध्यात्मको लागि अनुकूल जे शास्त्रले, गुरुले, आध्यात्मिक मान्छेले प्रमाणिक कुरा बताउनु भएको छ, यो खाने यो नखाने, यस्तो यस्तो गर्ने, ब्रह्ममुहूर्त उठ्नु पर्यो, घाम परिसकेपछि 10 बजीसम्म सुतिराख्नु भएन, लाइफस्टाइल गलत हुनु भएन, साफसफाइ गर्नु, फोहोर रहनु भएन, जे पाए त्यही खानु भएन होइन। साधना गरेपछि, ध्यान गरेपछि अनि शास्त्रबाट सत्य कुरा, शास्त्रले जे गर भन्छ त्यो गर्नु पर्यो, जे निषेध नगर भन्छ त्यो गर्नु भएन, गुरुको वचन मान्नु पर्यो, शास्त्रको वचन मान्नु पर्यो। अनि जो टेक्निक दिएको छ योग शास्त्र ध्यान विधि, भगवान शिव योग ध्यानका अधिष्ठाता भगवान शिव स्वयं हुनुहुन्छ होइन। पतञ्जलि ऋषिहरूले पनि सिकाएको छन्, उपनिषदमा पनि योग छ, त्यसमा यसो गर, यसरी एक्टिभेट गुरुको निर्देशनमा दैनिक नियमित रेगुलर नियमित रूपमा साधना गरेपछि त्यो साधना परिपक्व भएपछि तिनीहरू एक्टिभेट हुन्छन्। त्यसपछि त्यसको हामी कस्मिकसँग जसरी केही पनि हामीलाई यिनीहरू ऊर्जा केही पनि चाहिने जानकारी चाहिने गुगलमा सर्च गर्छौँ होइन, त्यसरी ब्रह्माण्डमा सर्च गर्न सक्छौँ, ब्रह्माण्डमा जान सक्छौँ, जे पनि गर्न सक्छौँ। त हामीलाई फिजिकल बडी मात्रै थाहा छ, जो एमडी डाक्टर छ उसलाई पनि फिजिकल बडी मात्रै थाहा छ, एनाटोमी फिजियोलोजी मात्रै थाहा छ। त्यो सूक्ष्म शरीरको बारेमा, चक्रहरूको बारेमा, कुण्डलिनीको बारेमा, आत्माको बारेमा डाक्टर केही पनि जान्दैन होइन। त्यो अध्यात्मशास्त्र अलग हो। त्यसको लागि आध्यात्मिक साधना, अध्यात्मिक शास्त्र अध्ययन गर्नु पर्यो, गुरुको निर्देशन गर्नु। गुरु पनि त्यस्तो गुरु जसले आफू अनुभूति गरिसकेका छ, जसले बुद्धत्व, आत्मज्ञान, मोक्ष, कैवल्य प्राप्त गरिसकेका छ, त्यस्ता मान्छेको निर्देशनमा शास्त्र र गुरुलाई प्रमाणिक गुरु र प्रमाणिक शास्त्रको आधारमा, गलत शास्त्र होइन, गलत गुरु होइन। फेरि जसरी कोही मन्त्री बनिरहेको छ, कोही सांसद बनिरहेको छ, कोही जेल छ, अब त्यस्तालाई पनि गुरु बनाएर आउँछ मान्छे होइन, त्यसरी त हुँदैन होइन। आत्मज्ञानी गुरु हुनु पर्यो। अनि गलत शास्त्र, जसरी केही शास्त्रमा लेखेको छ कि दलितको त छोएको खानु हुँदैन, तलमा बिहा गर्नु हुँदैन, महिलालाई यस्तो गर्नु उस्तो, त्यस्तो जो भेदभाव छ ती गलत शास्त्र हुन् होइन। गलत शास्त्र प्रचलित छन्, जसरी मार्क्समा माओवादी गलत शास्त्र हुन्, तिनले मान्छेलाई प्रभाव पारिरहेका छन्। गलत शास्त्र गलत गुरु हुनु भएन। सच्चा गुरु आत्मज्ञान साधनाद्वारा पहिले उसले जिन्दगीमा लामो साधना गरेर आत्मसाक्षात्कार गरिसकेको गुरु हुनु पर्यो र प्रमाणिक शास्त्र हुनु पर्यो, त्यसको निर्देशनमा जीवन बिताउनु पर्यो। अर्को पापाचरण, गलत काम, अर्काको सम्पत्ति खाने, अर्कालाई नराम्रो नजरले हेर्ने, केही पनि दुराचार जसलाई कानुनले, संविधानले, शास्त्रले, धर्मशास्त्रले गलत मान्छ, त्यस्ता निषेधित काम गर्नु भएन। त्यो गरेपछि कैयौँ क्राइटेरिया पुर्याएपछि, साधना रेगुलर गरेपछि अनि एक्टिभेट हुन्छ, अनि साक्षात्कार हुन्छ, अनुभूति हुन्छ।
यो ध्यान गर्ने क्रममा, आध्यात्मको यात्रामा जाने क्रममा होइन, सत्कर्म गर्ने क्रममा जस्तो खानपानमा ध्यान दिनुपर्छ भन्नुभयो होइन। स्वामी विवेकानन्दका गुरु हुनुहुन्थ्यो रामकृष्ण परमहंस, उहाँ चाहिँ बङ्गाली हुनुहुन्थ्यो, उहाँ चाहिँ माछा खानुहुन्थ्यो अरे के, तर आध्यात्मिक लेभलमा हेर्ने हो भने उनको छुट्टै नाम छ, छुट्टै स्थान छ। त यो नन भेज, भेज, शाकाहारी, मांसाहारी यी कुराहरूले चाहिँ कसरी र कतिको चाहिँ फरक पार्छ, के कुरा कस्तो असर पार्छ यो?
त्यसमा केही मान्छे क्वेसन उठाउँछ होइन, उहाँ चाहिँ बङ्गालीहरू माछा खान्छन् भनेर होइन, मोहम्मद पनि मासु खान्थे होइन। त्यो चाहिँ उनले मासु खानाका बावजुद पनि प्राप्त गर्न सक्यो, उहाँको धेरै उच्च क्षमता पूर्वजन्मदेखि साधना गर्दै आएका नत्र कुनै पनि आध्यात्मिक मान्छेले त्यो चाहिने त्यस्तो गलत चिज खानपान, गलत जीवनशैली, गलत काम गर्यो भने त्यो बुद्धत्व प्राप्त, आत्मज्ञान प्राप्त हुँदैन। उनलाई चाहिने एउटा पोइन्ट, धेरै अरू चिज सब चिज ठिकै थियो, उनले हर समय कालीको जप गरिरहेको थिए, कालीलाई स्मरण गरिरहेको थिए, हर समय कालीको मा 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 भनेर लीन भइराख्नु भन्छ। एउटा पोइन्ट मात्रै गल्ती थियो भने त्यसका बावजुद अरू कुरा सब ठिक भावनाले उहाँ प्राप्त गर्न सक्नुभयो। नत्र मेडिकलको दृष्टिकोणले पनि माछा मासु खाने चिज अभक्ष्य हो, त्यो खान नहुने अखाद्य र अभक्ष्य चिज हो।
आत्मज्ञान ब्रह्मज्ञान त छोडिदियौँ, उसरी पनि नर्मल मान्छेले पनि खानु हुँदैन। हाम्रो खानेकुरा भनेको जो निर्धारण गरेको छ सागपात फल फुल अन्न खाने हो, माछा मासु हाम्रो लागि खाने होइन। बाघ के गर्छ भने ऊ भात रोटी पनि खाँदैन, घाँस पनि खाँदैन। उसको लागि प्रकृतिले त्यस्तो बनाएको छ। मनुष्यलाई हाम्रो जो उनीहरूको दाँत छ नि, उनीहरूको जो मांसाहारी र शाकाहारीको मान्छे पुरा वैज्ञानिक रूपमा उहाँले धेरै प्रचार गर्नुहुन्छ। ब्रह्मर्षि सुभाष किताब पनि लेख्नु भएको छ, उहाँले पुरा डिटेलमा अब त्यो उनीहरूले बताउँछन् जो शाकाहारको प्रचार गर्छन् होइन। बाघ, स्याल, कुकुर यिनीहरूको दाडा अर्कै हुन्छ, यिनीहरूको पचाउने हार्मोनहरू सेक्रेसन अर्कै तरिकाले हुन्छ। हाम्रो त्यसरी हार्मोन सेक्रेसन हुँदैन, हाम्रो त्यसको दाँत पनि छैन। अर्को पानी छ नि, च्याप च्याप जिब्रोले खान्छन्, हामी सन्न पानी खान्छन्। जति गाई गोरु छन् नि, गाईको सामने मासु पकाएर खाँदैन, तमाखु खाँदैन, शराब खाँदैन, मान्छे हुने नहुने चिज खान्छन् होइन। यो हाम्रो मनुष्यले साधना गर्ने त त्यसलाई टचै गर्नु हुँदैन, अरू चिज पनि खानु हुँदैन, लसुन प्याज पनि खानु हुँदैन। साधना नगर्ने मान्छेले पनि को लागि पनि अखाद्य र अभक्ष्य चिज हो, टचै गर्नु नहुने चिज। जसरी मलामी गएपछि नुहाउनुपर्छ, त्यसरी डेड बडी त टच खानु चिज होइन, डेड बडी खाने चिज होइन त्यो। हामीले खाने भनेको अन्न फल जसले शरीरलाई लाइट फिल गर्छ नि। जसरी मासु खाँदा शरीरमा के गर्नु सोध्ने मान्छे आलस्य आउँछ, त्यसपछि मान्छे बेहोस भइहाल्छ होइन। हामीले के गर्यो, जसले हामीलाई लाइट हल्का महसुस गर्छ त्यसपछि मात्रै टन्न यहाँसम्म खाए पनि उ गर्न सकिँदैन, ध्यान गर्न सकिँदैन। कम खानुपर्छ, अल्पाहार गर्नुपर्छ। उसले क्राइटेरिया हुन्छ कि शास्त्रहरूमा कम खाने, जुन चिजले ह्याप्पी, जसरी अङ्गुर 1 किलो खाए पनि केही भारी महसुस हुँदैन होइन, मजासँग सासना गर्न सकिन्छ। मासु 1 किलो खाएपछि 3 दिनसम्म मान्छे उठ्नै सक्दैन त्यत्तिकै होइन, त्यो पचाउनु सक्दैन, उठ्नै सक्दैन। त्यसैले के चिज साइन्टिफिक तरिकाले पनि त्यो गलत चिज हो, अवश्य अखाद्य चिज हो।
सायद मलाई लाग्छ एउटा बुक होला सायद सर, म मृत्यु सिकाउँछु सायद छ, म मृत्यु सिकाउँछु। त अलिकति यो मृत्युको बारेमा कुरा गरौँ सर। यो जस्तो मान्छे मर्यो दोस्रो जन्म पनि लिन्छ भन्ने छ, पूर्व जन्म भएपछि त अर्को जन्म त पक्कै पनि लिएला मान्छे होइन। मरेपछि चाहिँ के हुन्छ होला सर मान्छेको?
अब मैले अगाडि भने मरेपछि धेरै अप्सन छन्, धेरैवटा अप्सन छन्। उनले भने अर्को सन्दर्भमा एउटा मरे, यिनले गोरखनाथको किताबमा त व्याख्या मरो हे जोगी मरो, गोरखले पनि मरो भन्छ। के मरो भने थाहा छ? नचाहिने कुराप्रति मर भन्छ। जे सन्यासी के गर्छन् थाहा छ? आफ्नो पिण्डदान आफै गर्छन्, संसारबाट मरे। जसरी नचाहिने कुरा छन् नि, निरर्थक कुरामा अल्झिया हुन्छ, संसारिक प्रपञ्चमा फसिया हुन्छ क्या मान्छे। नचाहिने निरर्थक कुरामा फसिया हुन्छ, साधना गर्दैन, ध्यान गर्दैन, योग गर्दैन, आध्यात्मिक अध्ययन गर्दैन, भक्ति गर्दैन। निरर्थक कुरा, कोही तास खेलिरहेछ, कोही गुटखा खाइरहेछ, कोही खैनी खाइरहेछ, त निरर्थक कुराबाट मान्छेले छुटकारा हुन्छ। मर्नु भनेको फिजिकल बडी मात्रै होइन, त्यो फिजिकल मरेपछि के हुन्छ त्यो त मैले बताएँ नि, कैयौँ अप्सन छन् होइन। गलत काम गरेर तल जान्छ, नर्क जान्छ, स्वर्ग जान्छ, अपाङ्ग पैदा हुन्छ, अन्धा पैदा हुन्छ, या कहाँ कहाँ जान्छ, कोही स्वर्ग जान्छ, कोही उच्च लोकमा जान्छ, कोही विष्णुको भक्त छ, विष्णु लोकमा छ। एक प्रेमानन्द बाबा भन्ने हुनुहुन्छ, जाजबेल लाइभ आउनुहुन्छ, उहाँ राधा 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 जब भन्नुहुन्छ, म चाहिँ गोलोकमा भगवान् कृष्णको नजिकमा जान्छु, त्यो लोकमा जान्छु। उहाँ स्वर्ग होइन, स्वर्गभन्दा पनि उच्च स्तर अरू लोक छन्। भगवान् कृष्णको जो गोलोक छ त्यो स्वर्गभन्दा धेरै उच्च स्तर। स्वर्ग भनेको त कस्तो भने जसरी 5 स्टार होटलमा बस्छन् केही समयको लागि मान्छे, पैसा सकेपछि त्यहाँ छोड्नुपर्छ होइन, पुण्य सकेपछि स्वर्ग छोड। स्वर्गलोक कोही उच्च स्तरको लोक होइन, त्योभन्दा उच्च स्तरको लोक भगवान् कृष्णको लोक, अब भगवान् विष्णुको वैकुण्ठ लोक, देवी माता जगदम्बाको लोक, भगवान् शिवको लोक, अरू अरूका सूर्य लोक, चन्द्रलोक, अरू अरूका पनि लोकहरू हुन्छन्। थुप्रै किसिमका गुरुहरू, इन्लाइटेड पर्सनहरू अर्कै लोकमा बस्नुहुन्छ। फेरि ऋषिमुनिहरू, गौतम बुद्ध, अरू गुरु नानक, गोरखनाथ, यिनीहरूको गुरुहरूको इन्लाइटेड पर्सनको अर्कै लोक हुन्छ। त्यो हामीलाई बढी जानकारी हुँदैन होइन, किन हामी सामान्य मान्छे, अज्ञानी मान्छे, हामी आत्मज्ञानी होइन होइन। उनीहरू जो सुजुग शरीरले एस्ट्रल ट्राभल गरेर जान सक्छन्, उनीहरू बताउन सक्छन्। अब तिमीले के क्वेसन गरेको थियो?
त्यो मृत्युपछि चाहिँ हुन्छ कि आत्माको के हुन्छ?
मृत्युपछि उसले कस्तो खालको क्रियाकलाप गरेको छ र यसलाई कहाँ पठाउने, कुन अप्सन दिने भन्ने उनले निर्णय गर्छ। अटोमेटिक सिस्टम हुन्छ भनौँ उनीहरूसँग, के गर्ने, यसलाई कस्तोमा जाने। प्रायः जसरी हामी मनुष्यले एटिएम सेटिएम कोही अटोमेटिक कम्प्युटर बनाएको छौँ होइन, त भगवान् हामीभन्दा धेरै उच्च स्तरको चेतना होला, उनले सब अटोमेटिक सिस्टम हुन्छ उनको, यस्तो बिना फिजिकलै के अटोमेटिक क्यामेरा हुन्छ, लिन सिन आउँदैन, अटोमेटिक सिस्टममा काम गर्छ उनले, अटो सिस्टममा काम गर्छ सबै।
जस्तो यमराज लिन आउँछ भन्ने कन्सेप्ट छ।
अर्को मै मृत्यु सिकाता हूँ भने के हो थाहा छ? फिजिकल यो जो हो नि, यो मृत्यु लोक हो, यो पृथ्वी भनेको धेरै निम्न स्तरको लोक हो होइन, यहाँ मृत्यु हुन्छ। अर्को मृत्यु भनेको त्यो मात्रै फिजिकल बडी मात्रै होइन कि गलत चिजबाट हट्ने, गलत चिजबाट छुटकारा, गलत चिजबाट छुटकारा प्राप्त गर्ने, गलत चिजलाई दिमागबाट हटाइदिने। प्रोग्रामिङ जो इन्स्टल भएको छ जस कसैलाई म ब्राह्मण हो भन्ने छ, कसैलाई म हाकिम हो ठुलो मान्छे हो भन्छ, कसैलाई म मन्त्री हो, म अरूभन्दा ठुलो मान्छे भन्छ। त्यो सब त्यो चाहिने एउटा मिथ्या एउटा धारणा विचारधारा मात्रै हो, त्यो वास्तविक साइन्टिफिक चिज होइन होइन। त गलत चिजहरू इन्स्टल भएको हुन्छ दिमागमा, त्यसलाई इनएक्टिभ गर्छ, त्यसलाई हटाइ रिमुभ, त्यसलाई डिलिट गर्नुपर्छ। त नचाहिने कुराबाट हामीले छुटेर त्यसलाई हटाइदिनुपर्छ दिमागमा। त्यस्तो मृत्यु भने हो। अर्को जो फाइनल मृत्यु भन्ने छ त्यसका त धेरै अप्सन हुन्छ, धेरै विकल्प हुन्छन्।
नागा साधु हुन्छन् नि सर, नागा साधुहरूले चाहिँ मैले सुनेको है, उनीहरूले चाहिँ साधना गर्नुभन्दा पहिले चाहिँ उनीहरूद्वारा चाहिँ पिण्डदान गराइन्छ, आफ्नै पिण्डदान गराइन्छ अरे। त्यो कन्सेप्ट के हो सर? किन
मान्छे जन्मियो त्यसपछि आजभोलि स्कुल क्याम्पस जान्छ, पहिले त राणा शासन स्कुल क्याम्पस थिएन। खेतीपाती गऱ्यो, व्यापार गऱ्यो, पेट पाल्यो, बच्चा पैदा गर्यो, नाति पैदा गर्यो, मऱ्यो होइन। रेडिमेड लाइफ यस्तो दैनिक गुजारा गर्ने, दैनिक पेट पाल्ने काम गर्थे मान्छे। लाइफ के हो थाहा छैन, जीवन के हो थाहा छैन। त्यसैले ओशो किताबै छ, जीवन क्या है। मान्छे चिन्तन मननै गर्दैन, जिन्दगी के हो, के गर्नलाई, खाना लायो, बिहान उठ्यो, त्यसपछि खाना खायो, त्यसपछि दिउँसो के पेसा गर्यो, राति सुत्यो, भोलि फेरि फेरि उठ्यो, सुबह हुई शाम हुई यूं ही जिन्दगी तमाम हुई। त्यतिको लागि हो त, त्यतिको लागि त होइन नि। पिण्डदान गर्ने किनभने यो जो धन्दा प्रपञ्च छ नि, रेडिमेड साइकल, उठ्यो खाना खा, त्यसपछि के धन्दा गर्यो, त्यसपछि सुत्यो, त्यो निरर्थक जीवन देख्यो। त्यसबाट प्रपञ्च संसार बच्चा पैदा गर्ने, खेतीपाती गर्ने, दोकानदारी, त्यसले त आत्मज्ञान ब्रह्मज्ञान त हुँदैन होइन। त्यसबाट त्यसैले त्यो लाइफ छ नि, त्यो लाइफ मैले ड्रप गरिदिए, छाडिदिएँ। जो रातो कपडा लाउँछ नि त्यसको मतलब कि अग्नि, त्यो मैले पिण्डदान गरेँ भनेको जो गृहस्थी जिन्दगी छ, त्यस्तो रेडिमेड लाइफ छ, खाने पिउने सुत्ने पशुवत जिन्दगी छ, त्यसलाई मैले त्याग गरेँ। त्यो लाइफबाट, त्यसबाट त मरिहालेँ। कोही भन्छ नि कसैले कसैले अन्तर्जाति भयो त मेरो लागि मरिहालेँ भन्छ, त्यस्तो संसारबाट म त्यस्तो तुच्छ संसारबाट म मरिहालेँ, त्यसको लागि म मरिहालेँ त्यस्तो भन्दैन, त्यस्तो भने त्यसैले आफ्नो पिण्डदान गर्छन् सन्यासीले। त्यो जो बहुत छ, त्यो गृहस्थी संसार छ होइन, संसारिक प्रपञ्च छ, कसैको पडोसीसँग झगडा हुन्छ, कसैको राजनीति हुने नहुने काम गरिरहेको हुन्छ, गर्नुहुने काम पुरै छोडिरहेको छ। गर्नु के हो भने ध्यान, योग, ध्यान, तन्त्र, मन्त्र, अध्यात्म ज्ञान, ब्रह्मज्ञान, साधना, भक्ति गरेर चेतना माथि उठाउने, चेतनाको चरम विकास गर्ने, बुद्धत्व निर्माण गर्ने, चेतनाको ब्रह्माण्डीय चेतना प्राप्त। अहिले हाम्रोसँग के छ, लिमिटेड चेतना छ। अब त गौतम बुद्ध के हुन्छ, कस्मिक चेतना, ब्रह्माण्डीय चेतना छ। जसरी हामी गुगलमा सर्च गर्छौँ त्यसरी हामी ब्रह्माण्डमा सर्च गर्न सक्छौँ। जसले गौतम बुद्धको चेतना के कस्मिक यो माइन्ड भइहाल्यो। हाम्रो के छ, पर्सनल माइन्ड छ। कोही डोट्याल छ, कोही बैतडा छ, कोही चाहिँ पूर्वीय छ, कोही पश्चिमा छ, कोही देशी भन्छन्, कोही नेपाली भन्छन्, कोही पाकिस्तानी भन्छन्। नचाहिने कुरामा अल्झिया हुन्छ, गलत प्रोग्रामिङमा मान्छे अल्झिया हुन्छ। त्यो सबबाट छुटकारा हुन्छ कि त्यसबाट मर्दैन, त्यसलाई छाड्दैन। त्यसले गोरखनाथले के भन्छन्, मर, त्यो छाड, त्यो डोट्याल, बैतडा, पूर्वीय, पश्चिमा होइन, बाहुन, छेत्री, ठुलो जाति, सानो जाति, मल जाति, तल जाति, यस्ता न ननसेन्स भइया यस्ता कुराहरूमा पुरा जिन्दगी व्यर्थ गइरहेको हुन्छ होइन। त्यसलाई व्यर्थ जारबाट के भने मर्ने, त्यो त्याग गरिदिने त्यसको है। त्यो एउटा मूर्ति भनेको ओशोको मूर्ति भने त्यस्तो, ओशो गोरखनाथले भने पनि त्यस्तो हो क्या।
हामी पडकास्टको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ होइन, केही क्वेसनहरू गर्नेछौँ, फेरि अगाडि बढौँ, अलि अन्त्य अन्त्यतिर छौँ भनौँ अब होइन। अनि यो ध्यानको चाहिँ यो वर्तमान समयमा यसले नवजवान युवाहरूमा होइन, आजको यो एजुकेसनमा यसले चाहिँ कतिको प्रभाव पार्छ?
एकदमै यो ध्यान नभएकै कारणले यो शिक्षा प्रणाली एकदमै बेकार छ होइन। शिक्षा पढेर पनि मान्छे अहिलेको शिक्षाले एमए पिएचडी गरेर पनि न सभ्य छ, न विनम्र छ, न त कुनै सिप छ हातमा। एमए गर्यो, कोही पुलिस छ, कोही प्राइमेरीमा पढाइरहेछ, कोही दुबई गएर बेल्चा हानिरहेछ। किन? शिक्षा क्वालिटी ठिक भएन। किनभने यो शिक्षामा पुरानो रेडिमेड घिसापिटा चिजहरू पढाउँछन् होइन। जो पाठ्यक्रम बनाउँछ, शिक्षा नीति बनाउँछ, नेता सेता बनाउँछ, नेताले बनाउने होइन, विशेषज्ञले बनाउने के, जो जसको उच्च स्तरको चेतना छ, उच्च स्तरको बौद्धिक स्तर छ, त्यस्ता मान्छेले शिक्षा नीति र पाठ्यक्रम बनाउने हो। अब घिसापिटीको रेडिमेडबाट कोही टिचर्सले त्यस्ता पाठ्यक्रम बनाउँछन्, त्यस्तै मान्छेले नेताका केही मान्छेहरूले के जो थोरै थोरै पढ लेखा जो राम्रो सही अर्थमा पढाएर हुँदैन, त्यस्ताले शिक्षा नीति, पाठ्यक्रम, शैक्षिक योजना बनाउँछन्। माथिदेखि तलसम्म पुरै गलत छ, के पढाउनुपर्छ, कस्तो पढाउनु छ, समसामयिक छ कि छैन होइन, पुरानो 200 वर्ष 300 वर्षको कुरा जो आउटडेट भइसकेको छ होइन, तिथिबाह्य भइसकेको छ, डेट एक्सपायर भइसकेको छ, त्यस्ता कुराहरू छन्। यसको के उपयोगिता छ होइन लाइफमा, त्यो पढिसकेपछि के सिप आउँछ उसको हातमा, ऊ के काम गर्न सक्षम हुन्छ, त्यो केही पनि छैन। अर्को कुरा कसरी पढ्ने टेक्निक थाहा कोही सिकाउँदैन, इक्जाम कसरी डिल गर्ने सिकाउँदैन, ध्यान दिएर पढ भन्छन्, ध्यान हुने के केही पनि थाहा छैन, मास्टरलाई पनि थाहा छैन, घरका अभिभावकलाई थाहा छैन। त्यसैले ध्यान अप्सनल होइन, कम्पलसरी, ऐच्छिक होइन, कम्पलसरीली अनिवार्य रूपमा शिक्षकले मात्रै होइन, घर अरू कसै आम मान्छेले गर्नुपर्ने। शिक्षा क्षेत्रमा शिक्षकले विद्यार्थीले त अब शिक्षकले आफूलाई ध्यान आए पो विद्यार्थीलाई गराउला होइन, त शिक्षकले पहिला ध्यान आउनु पर्यो। अनि विद्यार्थीलाई ऐच्छिक रूपमा होइन, अनिवार्य रूपमा कम्पलसरीली एक क्लासदेखि उच्च शिक्षासम्म ध्यान गराउनुपर्छ। ध्यान गराउने तरिका सिकाउनुपर्छ। ध्यान गर्नु जरुरी छ। जबसम्म ध्यान गराइँदैन, ध्यान समावेश गरिँदैन शिक्षा प्रणालीमा, तबसम्म शिक्षा पढेर पनि कोही आतङ्कवादी बन्छ। अनि जो यो कर्मचारी छन् भ्रष्टाचार, यी त पढे लेखेका छन्, आयोगको लोकसेवा पास गरेर अधिकृत बनेको छ, उसले बिए एमए पढेको छ, अनि भ्रष्टाचार गर्नु गलत काम, राज्यको पैसा गर्नु, जनताको करबाट आएको पैसा राजस्व भ्रष्टाचार गर्नु, बदमासी गर्नु गलत काम भन्ने भने उसको फिलिङ, उसको जो मोरालिटी हो, जसको कन्सियसनेस हो, त्यो विवेकै छैन उसमा, त्यो पढेर के गर्ने? त्यसैले यस्तो शिक्षा दिनुपर्छ होइन, यो गलत काम गर्नु हुँदैन। त्यो राज्यको पैसा, जनताको पैसा, करको पैसा, त्यसको लागि उसलाई त्यहाँबाट बदमासी गर्नु हुँदैन भन्ने चेतना उसमा हुनु पर्यो। भित्रैबाट पवित्र धारणा हुनु पर्यो, त्यस्तो गलत काम गर्नु हुँदैन भन्ने। त्यसले शिक्षा प्रणाली त पुरै असफल, तहस नहस छ होइन। यसलाई पुरै रिभाइभ, पुरै यसलाई बदल्नुपर्छ, यसलाई राम्रो शिक्षा बनाउनुपर्छ। सम्यक उचित शिक्षा छैन, शिक्षा प्रणाली धेरै नै गलत। जो यहाँ नेता राजनीति यस्तो भयो उस्तो उस्तो भयो भन्छ नि, नेता कर्मचारी सब स्कुल क्याम्पसबाट जान्छन् होइन, जान्छन्, त्यसपछि बदमासी भ्रष्टाचार गर्छन्। त्यसैले स्कुल कलेजलाई सुधार्नुपर्छ। बाहिर क्रान्तिकारी जिन्दाबाद मुर्दा गरेर टायर बालेर हुँदैन कि स्कुल क्याम्पस तलदेखि माथिसम्म असल नागरिक निर्माण गरेपछि एउटा यस्तो मान्छे जो अर्काको शोषण गर्दैन, राज्यको भ्रष्टाचार गर्दैन, बेइमानी गर्दैन, अर्कालाई टर्चर गर्दैन, अर्कालाई सताउँदैन, अर्कालाई गजल नजरले हेर्दैन, कहीँ पनि बदमासी गर्दैन, अनि काम गर्नुपर्ने सक्षम छ, त्यस्तो मान्छे उत्पादन गर्नुपर्छ शिक्षा प्रणालीले। यहाँ त भइरहेको छैन। सर्टिफिकेट छ, न उसँग सिप छ, न सभ्यता छ, न नैतिकता छ, न मानवता छ, गलत काम गरिरहेको छ अरू जस्तै सर्टिफिकेट मात्रै छ। त्यसैले यो शिक्षा प्रणाली पुरै असफल भइसकेको छ। ध्यान समावेश गर्नु एकदमै ढिलो भइसकेको छ, काहीँ पनि गरिरहेको छैन होइन, यो गर्नु जरुरी छ।
ओके सर, अलिकति महाकुम्भको बारेमा कुरा गरौँ। कुम्भ मेलामा चाहिँ अब नर्मल्ली जुन वाटर हुन्छ, पानी हुन्छ, त्यो जति शुद्ध हुन्छ त्योभन्दा पनि 6 गुणा 7 गुणा चाहिँ त्यहाँ महाकुम्भमा चाहिँ पानी चाहिँ पोल्युटेड भएको छ अरे कि, त्यो दूषित छ। धेरै मान्छेहरू त के भनिरहनु भने धेरै मान्छेहरू अब यो त महाकुम्भ होइन, यो त लुतो कुम्भ हो, यस्तो कन्सेप्ट चलिरहेछ।
अब त्यहाँ हिमालयबाट गङ्गोत्रीमा, हिमालयमा त शुद्ध हुन्छ, त्यहाँबाट सहर भएर गइसकेपछि सहरको प्रदूषण त्यसमा मिसाइदिन्छन् होइन। त्यसपछि त्यहाँ चाहिँ नि वास्तवमै हुन्छ, त्यहाँ प्रदूषित भइसकेको हुन्छ, हावा प्रदूषित, पानी प्रदूषित, सब चाहिँ प्रदूषित छ त्यहाँ।
यदि मन नै खराब भएपछि, मन सही होस्, मनको स्थिति जे होस्, अनि महाकुम्भमा गएपछि पाप चाहिँ पखालिन्छ भन्ने कन्सेप्ट छ। यसको बारेमा के भन्न चाहनुहुन्छ सर?
भएर पाप भन्ने यहाँ हुँदैन, थाहा छ। भौतिक शरीरमा भयो त यो चिप्किन्छ सूक्ष्म शरीरमा। सूक्ष्म भन्ने 7वटा शरीर छन्। फिजिकल बडीमा माटो साटो लगाए पखाल्न सकिन्छ, साबुनले धुन सकिन्छ होइन, केही दाग लगाए भए। सूक्ष्म शरीर त रेकर्ड भएर जान्छ। उहाँ इमराजले के हेर्छ त? सूक्ष्म शरीर हेर्छ, भिडियो हेर्छ, फिजिकल बडी नआएर हुँदैन। त्यहाँ वास्तवमा नआएर फेरि त्यति मान्छे कति करोड, 65 करोड मान्छेको पाप चाहिँ गङ्गाले आफूमा लिनुहुन्छ, उहाँ गङ्गाजी आफै खतम हुनु होला होइन, समाप्त हुनुहुन्छ होइन। त्यो त पाप पसाइ केही पखालिँदैन, त्यो खालि मेला हेर्न जाने होइन, त्यसले के पाप साप पखालिँदैन। पाप मान्छे चेतनाबाट गर्नु हुँदैन, मान्छेमा चेतना विवेक हुनुपर्छ कि अर्कालाई दुःख दिनु हुँदैन, अर्काको सम्पत्ति खानु हुँदैन, अर्काको छोरीबारीलाई गलत नजरले हेर्नु हुँदैन, गलत काम गर्नु हुँदैन, पाप आचरण गर्नु हुँदैन, दुराचरण गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, बेमानी गर्नु हुँदैन, गलत आचरण गर्नु हुँदैन भन्ने शास्त्रबाट, गुरुबाट, आमा बुवाबाट सिकेर या स्वयं पनि कमन सेन्समा थाहा हुन्छ यस्तो गर्नु हुँदैन भन्ने, या अरू शास्त्रले बताए हुन्छ यस्तो काम गर्नु हुँदैन भन्ने बताए हुन्छ। त्यो गरेर आफूलाई पवित्र जीवन बिताउनुपर्छ। पापमय जीवन, अपराधमय जीवन, आपराधिक जीवन र पापाचरण गर्नु हुँदैन। अब गङ्गाले क्रिमिनल मान्छे कोही नरसंहार गरेका मान्छे छ होइन, हिटलरले त्यहाँ गयो भने पाप पखाल्नुहुन्न गङ्गाजीले।
हिन्दू संस्कृतिमा, हिन्दू शास्त्रहरूमा होइन सर, जो यो आत्माको कन्सेप्ट छ नि, आत्मा हुन्छन् भने भूत प्रेत पनि छन्, पिशाच पनि छन्, यी कुराहरू पनि छन् भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँ मान्नुहुन्छ किन?
एकदम एकदम मान्न के देखि तिमी आत्मा भएको कारण हामी जीवित छौँ, आत्मा नभएको कारण त डेड बडी भइहाल्छ। त्यहाँ आत्मा छ र एकदम। अब मान्छे मरेपछि धेरै उ छ, अप्सन छ मैले भने होइन, कोही चाहिँ नि देवता बन्न पनि सक्छ, कोही मनुष्य म्याक्सिमम् त नर्मल कन्डिसनमा कोहीले गलत काम पनि गरेको छैन, भयङ्कर अपराध गरेको छैन र भयङ्कर पुण्य गरेको छैन भने मनुष्य नै जाने हुन्छ। अगाडि तलमाथि धेरै गर्ने गलत काम गर्ने मान्छेलाई धेरै माथि लोकमा जान्छ जसले महान पुण्य गरेको, जसरी यो प्रेमानन्द बाबा हुनुहुन्छ, हर समय राधा राधा कृष्ण कृष्ण गर्नु, अरू के काम संसारी पुरा त्याग विरक्त हुनुहुन्छ होइन।
प्रेमानन्द महाराजको चाहिँ दुईटै किडनी फेल छ।
पूर्वजन्मको कुनै केही संस्कारको सहित केही गर्नुभयो होला होइन, लामो हजारौँ जन्मको हुन्छ क्या, कुन जन्मको कुन पाप पुण्यको फल कतिखेर भोग्न आउने त्यो हामीलाई थाहा हुँदैन, उसलाई अटोमेटिक सिस्टम यमराजलाई मात्रै थाहा हुन्छ होइन। त जसले पुण्य गरेर अर्कै लोकमा जान्छ, जसले पाप गरेर अर्कै ठाउँमा जान्छ होइन। त्यसैले अब भूत प्रेत भनेको के हो भने एक सर्टेन योनि छ, उसले यस्तो खालको काम गर्यो भने उसको सूक्ष्म शरीर भट्किन्छ र त्यो प्रेत बनाउँछ। यस्तो सर्टेन किसिमको क्राइटेरिया गलत काम गरेपछि त्यो प्रेत बन्छ, पशुवत काम गरेपछि पशु बन्छ। धेरै गम्भीर अपराध गरेर उसलाई दण्ड दिनुपर्ने यमराजले उहाँ अनेक चिजको सजाय दिने, यातना दिने, यातना शरीर हुन्छ यमराजमा। यमराजले नर्कमा यातना दिन्छ, असल काम गरेर स्वर्ग पठाउँछ, त्योभन्दा पनि उच्च स्तर काम गरेर उच्च लोकमा चाहिँ कृष्णको भोग्छ। प्रेमानन्द बाबा उहाँ भन्नुहुन्छ म गोलोकमा भगवान् कृष्णको नजिकमा जान्छु होइन, कोही देवीको देवी लोकमा जान्छ। केही आत्मा जसको संस्कार भएन, जसले आत्महत्या गर्यो, अकाल मृत्यु भयो, उसको के भन्छन् हाम्रो धर्ममा मृत्यु संस्कार क्रिया यताउति भएन, के यस्तो काम गरेको छ उसले प्रेत आत्माको गलत काम गरेको छ भने त्यो चाहिँ प्रेत बन्छ। प्रेत यो नि सत्य हो, त्यसलाई चाहिँ नि यो साधारण क्यामेरा देखाउँदैन, एउटा किर्लियन क्यामेरा भनिन्छ, रसियन कुनै वैज्ञानिकले बनाएको छ। उसले भित्रको हाम्रोतिर औरा भन्ने हाम्रो चारैतिर इनर्जी बडी हुन्छ, त्यसलाई पनि देखाउँछ त्यो उसले किर्लियन क्यामेराले 6 महिनापछि आउने रोगलाई पनि भित्र सूक्ष्म शरीरमा जो रोग छ, प्राणिक शरीर, mental body, etheric body, energy बडीमा त्यसको समेत भिडियो देखाइदिन्छ। 6 महिनापछि यस्तो रोग, अब कसैलाई रोग आउँछ भने त्यत्तिकै आउँदैन अचानक, पहिले सूक्ष्म शरीरमा आउँछ, त्यहाँबाट फेरि फिजिकल बडीमा त्यो प्रकट हुन्छ होइन। त्यो क्यालियन क्यामेराले इनर्जी बडीमा भित्रको सूक्ष्म शरीर छ त्यसलाई समेत क्याप्चर गर्न सक्छ होइन। त्यसैले भूत प्रेतको अब यो क्यामेराले त देखिँदैन, धेरै सेन्सिटिभ क्यामेरा भयो भने देखाउन समेत सक्छ होइन। भूत प्रेत चाहिँ हुन्छन् र उसले के गर्छन् थाहा छ, उसले फिजिकल बडी हुँदैन, उसको सूक्ष्म शरीर मानसिक बडी हुन्छ। त्यसले के गर्छ, उसको घरमा भूत प्रेत आउँछ, कसले कसैले कसैको सताएको छ या कसैलाई उसले बदला लिनु छ भने घरमा आएर भर भाँडाकुँडा फालिदिन्छ या फिर आगो लगाइदिन्छ, के के गरिदिन्छ, ऊ देखिँदैन सूक्ष्म शरीरमा होइन। कुनै कसैले अलिकति फोटो देख्छन् पनि, अलिकति केही सूचीमा अलिअलि देख्छन् पनि होइन। थर्ड आई भन्छन् नि हाम्रो यहाँ, थर्ड आई तेस्रो नेत्र, जसको थर्ड आई एक्टिभ भएको छ उसले हेर्नु सक्छ। जस्तो जे कृष्णमूर्ति हुनुहुन्थ्यो, उहाँ पूर्वजन्ममा साधना गरिसक्नु भएको थियो, उहाँ चाहिने बचपनमै उहाँ चाहिने यहाँ कुनै आत्मा छ यस्तो गर्दा देख्न सक्नुहुन्थ्यो। अनि जो सन्त महात्मा चाहिँ अवधूत बाबा हुनुहुन्छ, उहाँ एउटा कुनै प्रेत आत्माले म यस्ता प्रेत योनिमा छु, तपाईँ सच्चैमा मलाई मुक्त गरिदिनुहोस् भनेर प्रार्थना गरेपछि उहाँलाई चाहिने त्योबाट मुक्त पनि गरिदिनु। उहाँ चाहिने जसको दिव्य दृष्टि छ, जोसँग थर्ड आई एक्टिभेट भएको छ, उसले त्यसको सूक्ष्म शरीरलाई पनि देख्न सक्ने उहाँको अर्को खालको हुन्छ। फेरि हाम्रो फिजिकल बडी देखिँदैन, यो तीन आँखाको बिचमा अर्को तेस्रो नेत्र भित्र हुन्छ, ऊ सूक्ष्म हुँदैन, यो यस्तो फिजिकल हुँदैन, ऊ चाहिने ऊर्जाले भनेको अर्कै, जस्तो डिजिटल भन्छन् त्यस्तै अर्कै खालको हुन्छ होइन। त्यसले देख्न सक्छ, भूतसँग संवाद पनि गर्न सक्छन्। अहिले हुनुहुन्छ भने मैले वृन्दा म्याडम भन्ने हुन्छ, उहाँको एउटा समाज छ, एउटा यो ब्रह्मर्षि कुमार, यो ब्रह्मर्षि सुभाष पत्रीको संस्था छ, पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्ट। उहाँ अनापानसती ध्यान गर्नुहुन्छ, उहाँ फिस लिएर अर्कालाई आत्मासँग कन्ट्याक्ट गर्ने सिकाउनुहुन्छ। उहाँ गौतम बुद्धसँग, आइन्स्टाइनसँग, ओशोसँग, अरू मान्छेसँग, देवराहा बाबासँग कुरा गरेर भिडियो हाल्नु भएको छ। आत्मासँग कुरा गर्ने एक सर्टेन टेक्निक्स डेभलप गर्नुपर्छ र उच्च स्तरसम्म ध्यान गरे हुनुपर्छ। ध्यानको आफ्नो चेतना उच्च स्तर हुन्छ। उनले आत्मालाई आह्वान गरेर र उनले भगवान् कृष्णसँग, भगवान् शिवसँग कुरा गरेर मैले यस्तो क्वेसन सोधेँ र आत्मासँग क्वेसन पनि सोध्न सकिन्छ, आन्सर पनि माग्न सकिन्छ। त उहाँ क्वेसन बनाएर लेखेर लैजान्छ, जसरी पत्रकारले लैजान्छ त्यसरी लग्नुहुन्छ, त्यसपछि क्वेसन सोध्नुहुन्छ, त्यसपछि यसो आन्सर दिनुभयो भन्नुहुन्छ, त्यसपछि भिडियो बनाएर हाल्नुहुन्छ। है, म दिदिउँ होला भिडियो हेर्ने भए।
सर, अहिलेसम्म चाहिँ तपाईँले चाहिँ यहाँ भूतको प्रेतको प्रेजेन्ट महसुस गर्नुभएको छ कि छैन? त्यस्तो केही इभेन्ट भएको छैन?
थर्ड आई एक्टिभेट भएको छैन, म त सामान्य मान्छे हो होइन, उच्च साधना गरे पनि धेरै ध्यान साधना गरे पनि छैन होइन, मेरो थर्ड आई एक्टिभेट भएको छैन, म त सामान्य चेतना। त्यसको लागि त उच्च स्तरको चेतना हुनु, धेरै समयसम्म लामो ध्यान गर्नुभयो धेरै। अब 1 घन्टा ध्यान अहिले म गरिरहेको छैन, 1 घन्टाले केही हुँदैन होइन। कोही दिनभरि ध्यान गर्ने भने 4 घन्टा ध्यान गर्ने, धेरै ध्यान गर्नु पऱ्यो। अर्को म त नोकरी क्यार फिजिकली पुरा एक्टिभिटी पुरा छोड्नु पऱ्यो होइन। त्यो साधना मात्रै लागेपछि चेतना माथि उठेपछि अनि चक्रहरू र यो आज्ञा चक्र र थर्ड I activate भएपछि त्यसपछि हेर्न पनि सकिन्छ। टेक्निक सिकेपछि आत्मालाई जसरी कुनै मान्छेको जसरी अब राजाको मृत्यु कसरी भयो भन्ने मान्छे विवादास्पद छ होइन, वीरेन्द्रको आत्मालाई बोलाएर कुरा गर्नु सक्छ। आत्मासँग कुरा गर्ने मान्छेले कुरा गर्दा तपाईँको कसलाई कसले मारे हो तपाईँलाई, अनि कसले गोली हाने, कसरी मृत्यु भयो भनेर सोध्न सकिन्छ।
ल, आजको पोडकास्टको लागि साथीहरू अन्तिम क्वेसनको रूपमा सोध्नेछौँ, त्यसपछि हामी बिदा हुनेछौँ। त अन्तिम क्वेसन सर, हाम्रा नौजवान युवाहरूको लागि, विद्यार्थीको लागि, हाम्रो पोडकास्ट हेर्ने सम्पूर्ण जनताहरूको लागि, दर्शकहरूको लागि होइन, के सजेसन दिन चाहनुहुन्छ, के एडभाइस दिन चाहनुहुन्छ र दुई चारवटा यस्ता बुकहरू बताइदिनुहोस् जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जीवनमा चाहिँ एउटा नयाँ ऊर्जा थपियोस्, एउटा नयाँ मार्ग निर्देश होस् होइन। यी बुकहरू पनि बताइदिनुहोस् र आफ्नो तर्फबाट हाम्रा जनताहरूको लागि मस्त पारामा के एडभाइस दिनुहोस्।
अब म के भन्न चाहन्छु भने युवाहरूलाई, विद्यार्थीहरूलाई, जुन कुरा संविधानले शास्त्रले गर्नु हुँदैन भनेर, जसरी हाम्रो संविधान के भन्छ, जात धर्म लिङ्ग वर्णको आधारमा भेदभाव नगर, गलत काम नगर, त कसैलाई पनि टर्चर नगर्ने। शास्त्रले के भन्छ, पापाचरण नगर्ने, अर्कालाई दुःख दिनु पाप हो, अर्काको सम्पत्ति खानु पाप हो, अर्काको छोरीबेनीलाई गलत नजरले भोगका दृष्टिकोणले हेर्नु पाप हो। त शास्त्र निषेध। त्यसै केही कुरा हामी कमन सेन्स थाहा पाउँछौँ होइन। जो नगर जसलाई कमन सेन्सले बुझ्न सक्छ यस्तो गर्नु गलत हो, जस्तै ड्रग्स खानु गलत हो, गुटखा खानु गलत हो, खैनी खानु गलत हो, शराब खानु गलत हो। त्यो मेडिकल दृष्टिकोणले पनि, शास्त्रका दृष्टिकोणले पनि, कानुनका दृष्टिकोणले पनि गलत काम नगर्ने। हामीले के गर्छौँ, गलत काम गर्छौँ, गर्नु नहुने काम गर्छौँ, गर्नु हुने काम गरेकै छ। स्वाध्याय गर्नुपर्छ, गर्दै गर्दै, ध्यान गर्नुपर्छ, गर्दै गर्ने काम, गर्नुपर्ने काम छोड्या हुन्छ, नगर्नु पर्ने काम गरेर हुन्छौँ। त के गर्ने, एकजना शिवपुरी बाबा हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने सम्यक, गौतम बुद्धले पनि भन्छ सम्यक अष्टाङ्गिक मार्गमा वाणी सम्यक हुनुपर्छ, सोचाइ सम्यक माने उचित सही राइट सही हुनुपर्छ, पेसा सही हुनुपर्छ, काम सही हुनुपर्छ, खानपान सही हुनुपर्छ, जीवनशैली सही हुनुपर्छ। सही भन्ने कालमासले भने जस्तो सही होइन कि शास्त्र ऋषिमुनिहरूले भने जस्तो सही। अर्को कुरा स्वाध्याय गर्नु, स्वाध्याय गर्नु भनेको कोर्स बुक त पढ्नु नै छ, त्यो त बाध्यताले पनि। कोर्स बाहेक जसले हाम्रो चेतना अपलिफ्ट गर्छ, चेतना माथि उठाउँछ, इकोनोमिक्सले, इतिहासले, राजनीति शास्त्रले, भूगोलले चेतना माथि उठाउँदैन। त्यसमा चेतना उठाउने, माथि उठाउने त्यसको कुनै टेक्निक, त्यसको विधि छैन त्यसमा। त्यो कहाँ छ? योग ध्यान प्राणायाम गरेपछि हाम्रो प्राण शक्ति कम हुन्छ। रोग किन लाग्छ मान्छेले? ऊर्जै कम छ, प्राणै कमजोर छ होइन। ऊर्जा कम पुगेपछि अनि रोग लाग्छ मान्छे। प्राण शक्ति बढाउने होइन, ऊर्जा बढाउने होइन, शिथिलता छ, आलस्य छ, मान्छे 8 बजे 10 बजीसम्म सुतिरहेको छ घाम परिसकेपछि पनि होइन, त ऊर्जा छैन, जागर छैन, जोस जागर छैन। त्यसको लागि व्यायाम गर्नु कम्पलसरी छ, अप्सनल होइन, ऐच्छिक होइन, अनिवार्य। योग आसन प्राणायाम, जस्तो रामदेव बाबाले आसन प्राणायाम सिकाउँछ, ध्यानले सिकाउँदैन, ओशोले चाहिँ ध्यान सिकाउनुहुन्छ। त योग भनेको के हो? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, 8वटा अङ्ग हुन्छन् होइन। यम नियम भनेको, यम भनेको यस्तो गर, नियम भनेको यस्तो गर, यम भनेको यस्तो नगर, धुम्रपान नगर, शराब नखाने, यौन दुराचार नगर्ने होइन, अरू कृत्रिम यौन दुराचार पनि नगर्ने, अर्कालाई कसैलाई दुःख दिने, अर्का सम्बन्धी कुनै पनि आर्थिक अपराध कुनै पनि नगर्ने। अब गर्ने के? ब्रह्ममुहूर्त, हाम्रो शास्त्र सबले के भन्छन्, early to bed and early to rise भन्छन्। बिहान ब्रह्ममुहूर्त 4 बजे उठ्ने, त्यसपछि अब के भन्छ पुसको महिना जाडोमा नुहाउँदैन होइन, गरम पानी गरेर डेली दैनिक रूपमा नुहाउनु जरुरी छ, सफा रहनु जरुरी छ, चरित्र पनि सफा रहनुपर्छ, चेतना पनि सफा रहनुपर्छ, फिजिकल बडीलाई म्याक्सिमम सफाइ राख्नुपर्छ, एकदम सफा लाइट हल्का राख्नुपर्छ। बढी खाना नखाने, जस्तो चाउमिन छ त्यसले त्यसमा पौष्टिक केही पनि हुँदैन होइन, पौष्टिक आहार खाने, जो चिजबाट हाइजेनिक छैन त्यस्तो आहार नखाने, गलत चिज खाने, माछा मासु नखाने, जो हाइजेनिक छैन जसले चेतनालाई तल गर्छ, जसले भैँसीको मासु मम खाएपछि चेतना तल डाउन गर्छ, त्यसले भैँसीको जस्तै बनाउँछ। जसरी मम खान्छन् काठमाडौँमा भैँसीको मासु पिसेर होइन, त्यसले चेतनालाई सपोर्ट गर्दैन, माथि उठाउँदैन, तल डिक्रिज गर्छ, तल लैजान्छ होइन, त्यस्तो चिज नखाने। अब अर्को के गर्ने, ध्यान गर्नुको मूल, ध्यानको लागि यो भगवान शिवको किताब छ विज्ञान भैरव, यो संस्कृतमा छ तर यसको हिन्दी अनुवाद पाइन्छ, धेरै मान्छे अनुवाद गरेका छन्। यसको व्याख्या अनि ओशोले गर्नुभएको छ। यो पनि ओशो तपोवन छ काठमाडौँ, त्यहाँ पनि पाउँछ तन्त्र सूत्र ओशो तपोवनले प्रकाशित गरेको छ। यो हिन्दीमा र नेपालीमा पनि एकजनाले गर्नुभएको छ। नेपालीमा एकजना कमल ढुङ्गानाले यो रत्न पुस्तक भण्डारले प्रकाशित गरेको छ, कमल ढुङ्गानाले गर्नुभएको छ यो है। हो, यो कसले प्रकाशित गरेको छ? रत्न पुस्तक भण्डार भन्ने यो थापाथली माइतीघर मण्डलामा छ, यसले प्रकाशित गरेको छ। यो यसमा 112 ध्यान विधि छन्। कमल ढुङ्गानाले नेपालीमा गर्नुभएको छ। यो मान्छेले हिन्दीले धेरै मान्छेले गरेका छन्। ओशोले यसको व्याख्या गर्नुभएको छ हिन्दीमा पनि इङ्ग्लिसमा पनि। अनि अर्को ध्यान यो छ, त्यसलाई त्यसैबाट र अरूबाट यसरी यसमा ध्यानका विधिहरू छन्। यसमा 112 छन्, यसमा चाहिँ सेलेक्टेड यसमा छन् है, यसमा छन्। अर्को चाहिँ ध्यान विज्ञान भन्ने छ, यसमा पनि छन् है। यो मुख्य विज्ञान भैरव नै हो, मुख्य चाहिँ यही हो है। यसमा ध्यान विधि छन्। अर्को कहाँ सिक्ने? ओशो तपोवन भन्ने बालाजुभन्दा 5 किलोमिटर पर नागार्जुन हिल्समा ओशोको शिष्य हुनुहुन्छ आनन्द अरुण, स्वामी आनन्द अरुण। उहाँले चाहिँ ध्यान सिकाउनुहुन्छ। उहाँ चाहिँ प्याड फिस चाहिँ लाग्छ त्यहाँ बसेको र रेसिडेन्सको र ध्यानको शुल्क लाग्छ। अनि निःशुल्क सिकाउने छन्। निःशुल्क सिकाउने चाहिँ यिनको छ है, ब्रह्मर्षि सुभाष पत्री हुनुहुन्छ। उहाँ चाहिँ नि अहिले हुनुहुन्न, 2022मा उहाँले बडी भ्याकेट गर्नु शरीर छोड्नुभयो। उहाँको संस्था छ pyramid space society movement, PMC भन्ने उनको हिन्दी च्यानल छ। उहाँले अनलाइन सिकाउनुहुन्छ। उहाँको शिष्य कान्ति भण्डारी भन्ने काठमाडौँ हुनुहुन्छ, उहाँ यहीँको डोटीको हुनुहुन्छ। उहाँ चाहिँ राति 8 बजे जुमबाट अनलाइन ध्यान सिकाउनुहुन्छ। उहाँको वाट्सएप ग्रुप, मेसेन्जर ग्रुप छ। उहाँको वाट्सएप ग्रुप जोइन गरेपछि तपाईँको वाट्सएपमा आफै लिङ्क आउँछ। राति 8 देखि 9 चाहिने कसैले पनि निःशुल्क फ्री है ध्यान। ओशोको शिविरहरूमा अलिकति शुल्क लाग्छ, त्यहीँ जाने हो प्रत्यक्ष भने, अफलाइन गर्ने हो भने केही शुल्क लाग्छ। विभिन्न प्रकारको ध्यान विधि सिकाइन्छ। ओशो तपोवनमा, पोखरामा, लुम्बिनीमा, चितवन सौरामा, धरानमा, लाहानमा, जनकपुरमा धेरै ठाउँमा ध्यान केन्द्रहरू त्यहाँ गएर सिक्न सकिन्छ। भारतबाट अनलाइन सिकाउने छन् यो पिरामिड स्पोर्ट्स सोसाइटी मुभमेन्ट, उहाँका शिष्यहरू उहाँले सिकाउनुहुन्छ। अनि कान्ति भण्डारी म्याडमले राति 8 बजे अनलाइन जुमबाट घरैमा बसेर ध्यान सिक्न सकिन्छ।
धन्यवाद सर। अब समयको गरिमालाई ख्यालमा राख्दै सरले हाम्रो लागि आफ्नो अमूल्य समय निकाल्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
ल, मलाई पनि नयाँ युवाहरूलाई केही जानकारी दिने होइन, म त्यस्तो ज्ञानी विद्वान मान्छे होइन, सामान्य जानकारी जो कसैलाई लाभ होस् कसैलाई फाइदा होस् भन्ने चाहन्छु। म शुभचिन्तक होइन, राम्रो होस् भन्ने सदिच्छा राख्छु।
ख्यालमा राख्दै अब दमदार नेक्स्ट पोडकास्टमा भेट्ने प्रतिबद्धताका साथ आज भने यो पोडकास्टबाट छुट्टिने अनुमति चाहन्छु। नमस्कार, जय नेपाल। Thank you sir.
ल, धन्यवाद।